मेरो सौभाग्य हो यहाँ सियोन धरानमा भएको कन्भोकेसनमा उपस्थित हुनको लागि।
My gratitude to our elder brothers Yang and Barnabas and other responsible brothers who have invited me and my husband to come to this convocation.
म अति नै कृतज्ञता छु यहाँका जिम्मेवारी दाजु याङ, दाजु बार्नाबास अनि अरू जतिले हामी मेरो परिवारलाई इन्भिटेसन अथवा निमन्त्रणा दिइकन यहाँ बोलाउनु भयो।
I'm also grateful to the prayers of our senior sisters, Shama Badi, Sister Shanta, Sister Meena, Sister Mercy, who have been praying for me and have supported me.
अनि मलाई प्रार्थना सहित सहयोग पुर्याउनु भएका हाम्रा दिदी सम्मा अनि दिदी मर्सी अनि दिदी शान्ता जो पनि हुनुहुन्छ, जसले प्रार्थनामा सहयोग पुर्याउनु भयो, उहाँको लागि धन्यवाद।
And also my thanks to Sister Salome, who is my faithful translator.
अनि बहिनी सलोमीको लागि पनि धन्यवाद छ, जो विश्वासयोग्य प्रकारले उहाँले पनि अनुवाद गरिरहनु भएको छ।
So today's session, God willing,
आजको खण्डमा प्रभुले सहायता, प्रभुको इच्छा भयो भने
we will have in three parts.
हामी तीनवटा खण्डहरू हेर्नेछौँ।
First part,
पहिलो खण्ड हुनेछ,
what we will do is we will have a question and answer time.
हामी पहिलो पार्ट चाहिँ प्रश्न अनि उत्तरको एउटा त्यो भाग हुनेछ।
So this is only to remember what we heard.
अनि यो चाहिँ केवल हामीले के सुन्यौँ त्यसलाई याद गर्नको लागि मात्रै हो।
Sister Sarah will bring the mic to you and you can answer the question so everybody can hear the answer. And then Sister Yazi or Sister Kala, I brought small chocolates. Those who give the right answer, you will get a chocolate.
अनि बहिनी साराले चाहिँ तपाईँको माइक लिएर आउनुहुन्छ, तपाईँले यहाँबाट गरिएको प्रश्नको उत्तर दिन सक्नुहुन्छ। अनि सिस्टर बहिनी उसले होइन चक्लेट चाहिँ के भन्ने कला, अनि बहिनी कलाले चाहिँ तपाईँले ठिक उत्तर बताउनु भने चक्लेट पनि एउटा उपहारको रूपमा दिनुहुन्छ।
Kala. That is first part.
यो चाहिँ एउटा पहिलो खण्ड हो।
Second part, we will learn from the scripture and from experience how to overcome our enemies.
अनि दोस्रो खण्ड परमेश्वरको वचनद्वारा अनि मेरो आफ्नो अनुभवको द्वारा कसरी चाहिँ शत्रुमाथि विजय हुनुपर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ।
And in the third part, our afflictions.
अनि तेस्रो भागमा चाहिँ हाम्रो दुःखहरू,
We all have afflictions,
हामी सबैसँग दुःखहरू छ।
whatever age we are,
हामी जुनै उमेरको भए तापनि, जवानहरू होस् कि त काम गर्नेहरू होस्, को भर्खरै बिहा गर्नुभएको, विवाह नगर्नुभएको, तपाईँ विधवा हुनुहुन्छ,
whether young, whether working, if you are married with family, or not married, or you are a widow, or you are living alone,
अब तपाईँ एक्लै बसिरहनु भएको छ,
whether you are elderly,
तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ,
if you are looking after elderly parents, mother-in-law, you are working hard, we all have afflictions.
तपाईँले आफ्नो वृद्ध आमा बाबालाई हेरिरहनु भएको छ, तपाईँको यस्तै नाना प्रकारका दुःखहरू हामी सबैकोमा छ।
And what is God doing in those afflictions?
अनि यो दुःखहरूमा चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ त?
And the key of all that is, na darao.
अनि त्यसको चाबी चाहिँ नडराऊ।
So before we do the three parts, shall we pray?
हामी तीनटा भागहरू गर्नुभन्दा अगाडि चाहिँ प्रार्थना गर्नेछौँ।
I need your prayer. I need your prayer.
अनि म चाहन्छु तपाईँहरूले पनि प्रार्थना गरिदिनु भएको।
When I pray, you also pray.
जब म प्रार्थना गर्छु तपाईँले पनि प्रार्थना गरिदिनुहोस् अनि भन्नुहोस्, प्रभु मसँग बोल्नुहोस्, Speak अब बोल्नु, उहाँ दिदीसँग सिस्टरसँग बोल्नुहोस् भनेर भन्नुहोस्।
Lord, speak to us. Speak to Auntie. Give us your bread of life.
अनि हामीलाई जीवनको रोटी दिनुहोस्।
If you give us the bread of life, we will all have life.
अनि तपाईँले जीवनको रोटी दिनुभयो भने हामीले जीवन पाउनेछौँ।
Let us answer. Sister Sarah, if you can stand up, and Sister Kala, can you stand up as well? Our first question.
अनि बहिनी सारा र बहिनी कला उठिदिनुहोस्। अनि अब हाम्रो पहिलो खण्डको क्वेसन आन्सर अथवा प्रश्न उत्तर हामी सुरु गर्नेछौँ।
You go right to the back. We want to start the questions from the back so that the sisters at the back get the first chance.
अनि हामी यो प्रश्न उत्तरको यो पार्ट जो छ, खण्ड छ, त्यो चाहिँ हामी पछाडिबाट गर्न चाहन्छौँ, अनि ताकि पछाडिकोहरूले त्यो उत्तर दिनुहोस्।
Those who are at the back behind the pillar, what is our theme reference? So you just put your hand up and Sister Sarah will ask you the question.
अनि त्यो जो खाँबा छ, पिलर छ, त्यसको पछाडिमा भएकाहरूलाई यो प्रश्न हो, हाम्रो यो कन्भोकेसनको, यो महापवित्र सभाको आधार वचन के हो? पहिला हात मात्रै उठाइदिनुहोस्, अनि पछि तपाईँले उत्तर गर्नुहोला।
What is our theme verse?
हाम्रो आधार वचन के हो?
Very good, I can see a hand.
धन्यवाद, एउटा हात हामी देख्दैछौँ।
Please give her the mic so she can answer. Yes, sister.
Mic दिनुहोस् अनि उहाँले आन्सर भनिदिनुहुन्छ।
Deuteronomy 31 verse 6.
Very good. And what does the verse say?
अनि भर्स के लेखेको छ त्यो पनि भन्न पर्यो।
Do not fear.
Yes. Very good. That's the main thing.
ठिक छ, हुन्छ, धन्यवाद।
Thank you. Very good. The next question.
अब अर्को प्रश्न,
Who said this verse to whom?
अनि यो भर्स चाहिँ नडराऊ भन्ने भर्स चाहिँ कसले कसलाई भनेको?
Who said to whom?
कसले कसलाई भनेको?
One person said to one person. Who said?
एउटा मान्छेले अर्को मान्छेलाई भनेको चाहिँ त्यो नाम भन्नुपर्ने हुन्छ।
Put your hand up, please.
तपाईँले हात उठाइदिनुहोस् पहिला। त्यहाँ उठाइरहनु उहाँलाई।
Yes, very good.
मोशाले यहोशूलाई।
Very good. Very good. That's good.
धेरै राम्रो।
Yeah, Moses said to Joshua. Next one.
मोशाले यहोशूलाई भनेको।
Next question at the back.
फेरि पछाडिको लागि नै अझै एउटा क्वेसन, प्रश्न छ।
Why did Moses say this to Joshua?
अनि मोशाले चाहिँ यहोशूलाई किन भनेको?
Why do you think?
तपाईँको विचारमा के छ?
Anybody in front of the pillar?
ल, त्यो खाँबादेखि अगाडिकोले पनि हात उठाउन सक्नुहुन्छ यदि कसैलाई थाहा छ भने।
Why did he tell him don't fear?
किन भने त नडराऊ भनिकन?
Sister Sarah, maybe you can answer this question.
बहिनी साराले पनि त्यहाँनिर सोधिदिन सक्नुहुन्छ।
No? Yes, somebody is at the answer.
कसैले अगाडिबाट पनि भन्न सक्नुहुन्छ। होइन, किन भन्नुभएको?
Why did he say?
किन चाहिँ भन्नुभएको? मोशाले यहोशूलाई किन भन्नुभएको?
Anybody wants to give the answer? Ah, because he's discouraged.
Yeah, because
Yes, she is close to the answer. Please give her.
उहाँले अलिकति एन्सर उत्तर भेटाउनु भयो।
Because Joshua was getting discouraged, he has to do a big job. He has to take all the people, kill the 7 nations, and take Israel to the land.
उहाँको एन्सर अलिकति मिल्यो, उत्तर मिलेको छ। यहोशू निराश हुन्छ होला भनिकन नै मोशाले चाहिँ यो भनेको हो।
Thank you, sister.
धन्यवाद दिदी।
Okay, in front of the pillar, how many nations were there to be destroyed?
त्यो खाँबाभन्दा अगाडिकोलाई कतिवटा जातिहरू थियो जुन जातिहरूलाई चाहिँ नष्ट गर्नु पर्थ्यो?
Put your hand up. It's on the board. Yeah, don't call out the answer. Somebody's got the hand up? Yeah.
त्यहाँ हात उठाइरहनु भएको छ पिलरभन्दा, खाँबाभन्दा अगाडिको।
Loudly, please.
जोडले भनिदिनुहोस् ल।
Very good. 7 nations.
धन्यवाद, धेरै राम्रो।
Okay, now we are going to ask question on the nations.
अब त्यही जातिको सम्बन्धमा अब प्रश्न सोधिन्छ है त।
Which nation always reminds us of fear?
अनि कुन चाहिँ जाति, त्यो सातवटा जाति मध्येमा कुन चाहिँ जातिले चाहिँ जहिले पनि हामीलाई डरको मात्रै, त्यसले डरको सन्देश दिन्छ?
Put your hand up if you know. We talked about it on the first day.
हिजो हामीले, अस्तिको दिन हामीले हेरेको छौँ।
Yes, very good.
हात उठाइरहनु भएको छ।
Sister, she's got the hand up. Give her the mic.
बहिनी सारा, त्यहाँ Mic दिनुहोस् त।
The one in the grey shirt, yeah.
यति
Very good, very good.
धन्यवाद, राम्रो।
So the Hittites remind us of when we are scared.
हामी जब डराउँछौँ त्यसको चाहिँ हित्तीको त्यो एउटा स्वभाव हामीमा हुन्छ।
Which is the nation who's always interested in money, money, money?
कुन चाहिँ जाति थियो जो चाहिँ जहिले पनि एकदमै पैसामा मात्रै उसले चासो राख्ने?
Put your hand up.
त्यहाँ।
Yes, pass on the mic to you, please.
कनानी।
Very good, that's good.
धन्यवाद, धेरै राम्रो।
Canaanites are greedy about money.
यो कनानीहरू चाहिँ एकदम पैसाको लोभी थिए।
Next question.
अर्को प्रश्न,
There was one man greedy for money and clothes, and he became a leper. What's his name?
एउटा मान्छे थियो जो चाहिँ पैसा र कपडाको लागि लोभी बन्यो अनि ऊ चाहिँ पछि गइकन कोढी भयो। त्यो मान्छेको नाम भन्नुपर्छ।
Put your hand up. Yeah, the green sister in green dress. Yeah, give her the mic. Can you give her the mic so that she can speak, please?
माइकमा भनिदिनुहोस् न।
Gerizim.
Very good.
ए जी, हजुर, धेरै राम्रो।
Okay. Which nation oppresses people, puts them down on the board?
कुन चाहिँ जातिले चाहिँ अरू जाति, अरू मान्छेलाई चाहिँ थिचोमिचो गर्थ्यो?
थिचोमिचो गर्थ्यो। त्यो जातिको नाम भन्नु पर्यो।
Put your hand up. They have the habit of putting down others.
अरूलाई थिचोमिचो गर्ने खालको आदत थियो उनीहरूको।
Not you, you already answered. Anybody on this side?
अरूले भन्नुहोस् न, यतातिर भन्नुहोस् न।
Yes, the sister in black here, black and white. Yes, give her the mic, please. Give her the mic.
Yabusi.
Very good. The Jebusite.
धेरै राम्रो।
Now, one sister in the Bible was oppressing another sister.
अनि बाइबलमा एउटा यस्तो एकजना दिदी हुनुहुन्छ जसले अर्कोलाई चाहिँ थिचोमिचो गरिरहनु भएको थियो।
And she was crying and crying.
अनि ऊ चाहिँ रोइरहन्थ्यो उसको थिचोमिचोको कारणले गर्दा।
There's a sister here with blue sari, Sister Sarah. Give her the mic, please.
पनिनालाई होला।
Very good. Kanina, that's the right answer.
Panina राम्रो, त्यो ठिक उत्तर हो।
Okay, one nation, they have no discipline. They go one Sunday to church, they don't go, they're always free. They're not having any spiritual rules.
एउटा जाति छ जो चाहिँ अनुशासित छैन, एकदम लापरवाही प्रकारको, एउटा आइतबार सेवा जान्छ, अर्को आइतबार जाँदैन, त्यस्तो खालको जाति चाहिँ कुन थियो त यो सातवटा जातिमध्ये?
What nation is that? Someone who didn't answer.
त्यो कुन चाहिँ जाति हो त? उहाँ अन्त
Yes, that sister there got green dress. Put your hand up, please. Nicely, thank you. Pass on the mic quickly.
छिटो छिटो त्यो माइक पुऱ्याइदिनुहोस्।
Yes, sister, what's their name?
नाम भन्नुहोस् त।
Pharisee, very good.
परिजी।
No spiritual discipline.
एकदम राम्रो।
Okay, there is one young sister who had the spirit of Pharisee, no discipline in her life. What's her name?
एउटा बहिनी दिदी हुनुहुन्छ, उसकोमा चाहिँ परिजीहरूको आदत थियो, उसमा कुनै अनुशासन थिएन, ऊ चाहिँ एकदमै अटेरी स्वभावको थियो। त्यो
Okay, that sister in grey over there.
त्यहाँनिर हात उठाइरहनु भएको छ।
She had 12 brothers.
उसको 12जना दाजुभाइहरू।
Very good. That's Dinah. Very sad story.
एकदम राम्रो रहेछ। दिना।
Okay. Now, there is one nation who's very proud. Very, very proud.
अनि एउटा यस्तो जातिको नाम भन्नु जो चाहिँ एकदमै घमण्डी थियो, घमण्डी।
Put your hand up. Don't answer, put your hand up. You know the answer? Okay, this sister the.
Amori.
Very good. Amorites. Oh, she also, give them both.
दुईजनाले नै पाउनुभयो प्राइज।
Okay. We're coming to the end.
अब हामी अन्ततिर आउँदैछौँ।
There is one nation who only thinks of eating, drinking, wearing nice clothes, and thinking of all the earthly things.
अनि एउटा यस्तो जाति छ जो चाहिँ खानु लाउनु यस्तो मात्रै एकदमै ऊ चाहिँ चिन्ता गर्नेवाला जाति।
Hand up, please. Hand up. It's on the board here.
त्यो जातिको नाम भन्नु, यही बोर्डमा नै नामहरू चाहिँ यसमध्ये एउटा जाति हो जसले चाहिँ एकदमै एउटा विलासी जीवन बिताउन चाहन्थ्यो।
Earthly nation.
Yabusi.
Oh, no. Oppression. No. Sorry. They are earthly, full of earthly clothes.
एकदम संसारकै कुरा मात्रै हुन चाहने।
Okay. She's got the answer now. Do we all agree? Can you say loudly the answer, please?
जोडले भनिदिनुहोस् न एन्सर, उत्तर के रहेछ?
Yeah, but in the mic so everybody can hear. Girgasi, everybody agree?
गिर्गासी। सबै तपाईँ सहमति हुनुहुन्छ गिर्गासी हो त?
Okay. They lived in earthly dwellings, they only thought of earthly things.
तिनीहरू माटोको उसमा बस्थ्यो अनि एकदम संसारकै कुरा मात्रै उनीहरूले खोजिबस्थ्यो।
One last question.
अब एउटा अन्तिम प्रश्न,
God told somebody, today you're going to die.
परमेश्वरले एकजनालाई भन्नुभयो आज राति नै तिमी मर्नेछौ।
Who is that?
त्यो मान्छे को थियो?
Who did he tell? Yes, sister.
कसलाई भन्यो त्यो?
Very good. You please tell. Give her the mic. Sister in orange flowers.
Raja Ezekiel.
हजुर, होइन, सरी, नो,
Ezekiel.
Sorry. No, Hezekiah 2, correct. But in this story that we learned day before yesterday, Hezekiah is right. We didn't talk about Hezekiah.
हेजकिया चाहिँ हेजकिया
We talked about another person. He filled all the barns with so many food items, and God spoke to him. And he said, today you're going to die.
हामीले अस्तिको दिनमा हेरेको थियौँ,
Yes, please answer.
The rich person.
The rich person. Do you remember?
धनी मान्छे थियो, धनी मान्छे।
Do you remember the rich man? He had so much in the barns, and God said, you're a rich fool. You're You're going to die.
उसको ढुकुटी पुरा भरिएको थियो, तर पनि परमेश्वरले भन्नुभयो आज राति तिम्रो प्राण म फिर्ता लिँदैछु।
Thank you, sisters. Please come back.
हुन्छ बहिनीहरू, धेरै धन्यवाद। आफ्नो ठाउँमा।
So these are the seven nations.
यो चाहिँ सात जातिहरू हो।
Sister, can you repeat in Nepali? Yes.
यहाँ हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी, यबुसी।
Jebusi is known for oppressing people.
यबुसी चाहिँ थिचोमिचो गर्ने जाति।
And Perizzites have no walls of discipline.
परिज्जीको चाहिँ कुनै अनुशासनै थिएन।
Amorites are proud people.
अमोरीहरू चाहिँ घमण्डी थियो।
Hittites are very fearful people.
अनि हित्तीहरू चाहिँ एकदमै डराउने मान्छे थियो।
Sorry, they make you fearful.
अनि अरूलाई डराइदिने खालके।
Girgashites have all earthly mind.
अनि गिर्गासीहरूको चाहिँ खालि संसारमै मात्रै मन लगाउने आदत थियो।
Canaanites running after money and greedy for money.
अनि कनानीहरू चाहिँ लोभी अनि पैसाको पछाडि मात्रै लाग्नेहरू थियो।
Hivites belong to the rich fool, always luxury.
अनि हिब्बीहरू चाहिँ मूर्ख, धनी तर मूर्ख थियो, जहिले पनि आफ्नो विलासी कुरामा मात्रै ध्यान लगाउने।
Now we are coming to the second part.
अब हामी दोस्रो खण्डमा आउँदैछौँ।
We are going to learn, God helping us, how to overcome these things.
अब हामी यो हेर्नेछौँ, अब यो शत्रुहरूलाई चाहिँ हामी कसरी चाहिँ विजय हुन्छौँ भनिकन।
Now, before we do that, I just want to sing a small chorus.
हामी यो गर्नुभन्दा पहिला अनि म एउटा सानो कोरस गाउन चाहन्छु।
It was in our old convocation. It was a song from our old convocation.
यो चाहिँ हाम्रै आफ्नै कन्भोकेसनमा पवित्र सभाको गीत हो।
Lord Jesus is coming
प्रभु यीशु मसीह आउनुहुँदैछ
to take those who are looking for him.
अनि उहाँलाई जसले चाहिँ उहाँको बाटो हेरिरहनु भएको छ, तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ।
Kindly repeat. मसीह लेने उनको आता है जो जयवंत विश्वासी है।
मसीह लेने उनको आता है, भन्नुहोस् न, जो जयवंत विश्वासी है।
मसीह लेने उनको आता है जो जयवंत विश्वासी है।
मसीह लेने उनको आता है जो जयवंत विश्वासी है।
So in Nepali it means Jesus is coming to take.
प्रभु यीशु मसीह आउनुहुँदैछ, जसले जैवन जीवन बिताउँछ उनीहरूलाई लिनको लागि प्रभु यीशु मसीह आउनुहुँदैछ।
Yeah, isn't that wonderful?
यो के अचम्म अद्भुत कुरा होइन र?
If he is coming to take those who are overcomers, then we should all be overcomers.
अनि यदि उहाँले विजयताहरूलाई चाहिँ लिन आउँदैछ भने तपाईँ र म पनि विजय बन्नुपर्छ। उनको आता है जो जयवंत विश्वासी है, मसीह लेने उनको आता है जो जयवंत विश्वासी है।
I sing a verse in Telugu. You won't know the meaning, but the meaning is this. Those who are looking for him,
यो म तेलुगुमा भन्छु। यो चाहिँ जसले उहाँको बाटो हेरिरहनु भएको छ
they will make themselves ready.
उनीहरूले आफैलाई तयार पार्दछन्।
Those who are desiring his coming,
जसले उहाँको आगमनलाई चाहना गर्नुभएको छ अनि उनीहरूलाई नै प्रभुले लिन आउनुहुँदैछ।
the Lord will come to take them. ఎవరు ఎదురు చూతురో
लेने उनको आता है जो जयवंत विश्वासी है, मसीह लेने उनको आता है जो जयवंत विश्वासी है।
What a great privilege we have.
कति ठुलो सौभाग्य हाम्रो छ।
The Lord is coming to take us.
हामीलाई प्रभु चाहिँ हामीलाई लिन आइरहनु भएको छ।
Then we have to be overcomers.
अब हामी चाहिँ विजय बन्नुपर्छ।
How can we be?
अब हामी चाहिँ कसरी बन्ने त, विजय कसरी बन्ने त?
Let us read Deuteronomy chapter,
अब हामी पढ्नेछौँ व्यवस्थाको
our theme verse,
हाम्रो आधार वचन हामी पढ्नेछौँ 31 अध्यायको 8 पद।
31, verse 8.
अनि परमप्रभु उहाँले तिम्रो अघि अघि जानुहुन्छ उहाँ तिम्रो साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न, नडराऊ, निराश नहौ।
Yes, and then let us read Deuteronomy chapter 7.
अनि अब हामी व्यवस्था 7 अध्यायको
Please remember to underline this in your Bible.
अनि याद गर्नको लागि तपाईँले बाइबलमा धर्का कोरेर राख्नुहोस्।
So when you go back to your home,
जब तपाईँ आफ्नो घरमा जानुहुन्छ
you will remember these verses.
अनि तपाईँले यो भर्सलाई, यो वचनलाई याद गर्न सक्नुहुन्छ।
Verse 6.
7 अध्यायको 6 पद,
You are holy,
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ।
chosen.
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हो भनी चुन्नु भएको छ।
Yeah, so all of you sisters, please underline. You are holy, you are chosen, you are special. Okay? Don't forget.
सबै दिदीबहिनीहरूले यो कुरालाई चाहिँ धर्का गरेर राख्नुहोस्। तपाईँ चाहिँ पवित्र हुनुहुन्छ, तपाईँ विशेष जाति हुनुहुन्छ अनि तपाईँ चाहिँ चुनिएको हुनुहुन्छ।
Verse 8.
अनि 8 पदले भन्छ, अनि तपाईँ चाहिँ प्रेम गरिएको हुनुहुन्छ।
You are loved. Remember, God is telling you, you are loved. He has bought you with His blood.
अनि याद गर्नुहोस्, प्रभुले तपाईँलाई दाम तिरेर किन्नु भएको छ अनि तपाईँ चाहिँ प्रभुद्वारा प्रेम गरिएको हुनुहुन्छ।
Next thing, verse 9, underline, he's saying He is a faithful God.
अनि 9 पदमा चाहिँ तपाईँले त्यसलाई अन्डरलाइन अथवा धर्का गरेर राख्नुहोस्, उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ।
If He says something, He'll do it.
अनि उहाँले जे भन्नुभएको छ त्यो पुरा गर्नु नै हुन्छ।
Verse 11, you have to keep His commandment.
अनि 11 पदमा चाहिँ आएर भन्छ, तपाईँले उहाँको आज्ञाहरू हामीले पालन गर्नुपर्छ।
Have you underlined that?
अनि तपाईँले त्यो धर्सा कोर्नुभयो, धर्का कोर्नुभयो।
Verse 13, those who need children, Lord will touch your womb.
अनि 13 पदमा अनि जसलाई नानीहरूको आवश्यकता छ उहाँलाई प्रभुले, उहाँको परिवारलाई पनि प्रभुले छुनुहुन्छ।
He will, those of you who have field, you have a garden with all kinds of crops, God will bless the garden and make you fruitful.
तपाईँको खेतीपाती होला, पालेको बाख्रा इत्यादि, भेडा बाख्रा के होला, पशु पक्षीमा पनि प्रभुले आशिष दिनुहुन्छ।
Verse 15, God will take away sickness from you.
अनि 15 पदमा भन्छ, प्रभुले हामीमा भएको सबै बिमारीहरू हामीबाट हरण गरिदिनुहुन्छ।
Verse 24, He will deliver the enemies in your hand.
अनि 24 पदले भन्छ, अनि यो शत्रुहरूलाई चाहिँ उहाँले परमेश्वरले हाम्रो हातमा दिनुहुन्छ।
And what will happen?
अनि के हुनेछ?
He will destroy all the nations.
अनि सबै जातिहरूलाई नष्ट पारिदिनुहुन्छ।
So what more do we want?
अब हामी योभन्दा बढी के चाहन्छौँ?
Is there anything else missing in your life from this chapter?
अब यो च्याप्टर, यो अध्यायबाट केही कुरा तपाईँको जीवनमा भएको कुरा छुट्यो त?
Can you tell me, is there anything missing?
केही कुरा छुटिरहेको छ?
He is looking after every aspect of your life.
अनि उहाँले परमेश्वरले हाम्रो हरेक पक्षमा हेरिरहनु भएको छ।
But He wants you to remember,
तर उहाँले चाहनुहुन्छ कि हामीले एउटा कुरा याद गरेको,
you are His special people.
तपाईँ चाहिँ एउटा विशेष जाति हुनुहुन्छ।
Now I want to make it very simple to understand that.
अब तपाईँलाई म बुझाउनको लागि एउटा साधारण प्रकारले म भनिरहेको छु।
I'm going to give you an example
एउटा म इक्जाम्पल, एउटा उदाहरण म दिन्छु, तपाईँले यो नबिर्स्नु होला।
so you won't forget. Because we say special people, holy people, what does that mean?
अनि हामी चाहिँ विशेष जाति, पवित्र जाति भनिरहेको चाहिँ के हो त?
Can you all see what is this?
यो के छ उहाँको हातमा देखिरहनु भएको छ?
Huh? What do I do with this?
यो केले के गर्छ? यसले दाँत मोल्छ होइन?
Sisters at the back, can you see this? Put your hand up if you can see.
पछाडि बस्नुभएको दिदीबहिनीहरूले देखिरहनु भएको छ।
So I brush my teeth every day.
यसले मैले ब्रस गर्छु, दाँत माझ्छु।
Now I'm going to show another brush.
अब म फेरि तपाईँलाई अर्को ब्रस देखाउँदैछु।
What is this?
यो चाहिँ के हो त?
Sister at the back.
तपाईँले देखिरहनु भएको छ पछाडि हजुरले?
What is this?
के हो यो?
Huh? Can I brush my teeth with this?
यसले चाहिँ म दाँत ब्रस माझ्न सक्छु? सक्दैन।
See how they are laughing? For this we know. This brush is set apart for my teeth. अनि यो ब्रस चाहिँ दाँतको लागि हो, This brush is for toilet.
यो ब्रस चाहिँ चर्पीको लागि।
What we are doing,
हामीले के गर्दैछौँ?
we take the toilet brush to brush our teeth.
अनि हामीले चर्पीको ब्रसले चाहिँ हामीले दाँत माझ्दैछौँ।
We are separated for God.
हामी चाहिँ प्रभुको लागि अलग गरिएको हो।
But when we put all these This behavior in our life,
त जब सबै यो आचरणहरू चाहिँ हामीभित्र पाइन्छ,
this is toilet brush behavior.
अनि यो चाहिँ त्यो चर्पीको ब्रसले माझेको जस्तै हो अथवा चलाएको जस्तै हो।
When we come to church,
हामी जब सेवा घरमा आउँछौँ अनि हामी एकदमै राम्रो हुन्छौँ,
we are very nice, very nice, very godly. But suddenly,
अनि अचानक हामी रिसाउँछौँ,
when we get angry, we are filled with that
हामी यसरी चाहिँ त्यो आचरणहरूले ढाकिएका हुन्छौँ
and we become like
अनि हामी बिकम लाइक हामी त्यो शत्रु जस्तै हुन्छ।
enemy. How sad Lord will feel.
अनि कति दुखित हुनुहुन्छ परमप्रभु परमेश्वर।
The Lord is saying, I made separate.
अनि प्रभुले भनिरहनु भएको छ, म चाहिँ तिमीलाई अलग गरेको छु,
Don't join those nations.
अनि यो यसमा चाहिँ तिमी यो आदतहरूमा तिमी नमिल।
So next time somebody says you're holy, you're sanctified, you're set apart, understand it is simple. Your life, God wants you to keep it holy only for Him.
तपाईँलाई परमेश्वरले शुद्ध बनाउनु भएको छ, पवित्र गर्नुभएको छ, तपाईँलाई अलग गर्नुभएको छ। तपाईँले सम्झनुपर्छ कि तपाईँ यस्ता कुराहरूबाट अलग रहनुपर्छ।
So how can we be strong and separate for Him?
अब हामी कसरी चाहिँ हामी अलग रहनु अनि त्यहाँ अब हामी बलियो बन्नु भन्ने कुरा, अब
God has given us exceeding great and precious promises.
हामीलाई यति महान महान प्रतिज्ञाहरू प्रभुले दिनुभएको छ यस सम्बन्धमा।
Ephesians 6.
एफिसीको पत्री 6 अध्यायको 10 पद
Can you all turn to that, please?
सबैले त्यो खोल्नुहोस् त।
Ephesians 6:10. Can
एफिसी 6 अध्यायको 10 पद।
one of the sisters here, can you read it loudly with the mic so that Sister Salome can have a break?
यहाँनिर
अन्तमा मेरो भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो।
Balwan ho, in who?
बलवान हुनु कसमा?
In the Lord Jesus Christ.
प्रभु यीशु मसीहमा।
Joshua was asked to be strong and not afraid.
जसवाला पनि भनिएको थियो बलियो हुनु, नडराउनु भनिकन।
This morning we heard Lord has redeemed us with His precious blood, given us peace. He is now dwelling in us.
अनि यस आजको बिहान हामीले हेरिरहेको थियौँ प्रभु यीशु मसीहले कसरी आफ्नो रगतबाट हामीलाई छुटकारा दिइकन हामीभित्र उहाँ बास गर्नुभएको छ भनिकन।
So this verse is saying, be strong in the,
केमा बलियो हुनु भनेको छ यो वर्ष, यो पदले चाहिँ केमा बलियो हुनु भन्नुभएको छ?
please repeat, Prabhuma.
प्रभुमा,
Be strong in the Lord.
प्रभुमा।
The Greek word for strong,
यो विजयको एउटा ग्रिक भाषामा यस्तो भनिन्छ,
endunamo.
एन्डोनमो भनेको एउटा ग्रिक शब्द हो जसले चाहिँ विजेता भन्ने कुरालाई बताउँछ।
That means the strength is not inside, but it is given from something. Endunamo.
एन्डोनमो भन्ने जो ग्रिक शब्द छ त्यसको अर्थ चाहिँ के हुन्छ, शाब्दिक अर्थ चाहिँ के हुन्छ भने त्यो तागत हो जो चाहिँ हामी भित्रबाट आएको होइन, तर कसैबाट चाहिँ हामीलाई त्यो तागत आएको छ।
So the Lord in heaven, He came down to earth, He is now dwelling in us like as the Holy Spirit, and He is giving us strength to fight our enemies. So,
स्वर्गको परमेश्वर जो प्रभु यीशु मसीह हाम्रो हृदयमा आइकन उहाँले चाहिँ हामीलाई त्यो सामर्थ्य दिनुभएको छ शत्रुहरूमाथि विजय हुनको लागि।
that is why He's saying, be strong in the Lord, in His power.
यस कारण भन्नुहुन्छ प्रभुमा भइकन तिमीहरू बलियो हो।
Now the next promise.
अब अर्को प्रतिज्ञा हामी हेर्छौँ, दोस्रो तिमोथी 2 अध्याय
2 Timothy 2, chapter 2,
2 अध्यायको
verse 1.
1 पद।
Can somebody read loudly, please?
कसैले पढिदिन सक्नुहुन्छ जोडले?
Yeah?
दोस्रो तिमोथी 2 अध्यायको 1 पद।
यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रह तिमी बलियो हौ।
Yeah. Yeah. Yes. How are you strong this time?
हामी कसरी बलियो हुनुपर्छ यसपल्ट चाहिँ?
Be strong in the
केमा बलियो हुनुपर्छ?
अनुग्रहमा।
अनुग्रहमा।
Anugrahma.
हजुर।
Where is this grace from?
अनि यो अनुग्रह चाहिँ कहाँबाट आउँछ त?
The answer is in Titus chapter 2 verse 11.
यो अनुग्रह कहाँबाट आउँछ भन्ने प्रश्नको उत्तर चाहिँ तीतस 2 अध्याय
Titus 2, chapter 2 and verse 11.
अनि 11 पद, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ।
Yeah, सबै मानिसहरू. That is, the grace of God came to all mankind.
अनि परमेश्वरको अनुग्रह चाहिँ सबै मानिस जातिमा आएको छ।
Now those who have the mic, please read verse 12 loudly, please.
अनि जसकोमा माइक छ तपाईँले 12 पद पढिदिनुहोस्।
र यसले हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू
One second. Abhakti, ungodliness, anything which is like the toilet brush,
त्यो चाहिँ टोयलेट ब्रस जस्तै, टोयलेटमा चर्पीमा युज गर्ने ब्रस जस्तै त्यो कुरा चाहिँ अभक्तिको कुरा हो।
we must say no to it.
त्यसलाई हामीले इन्कार गर्नुपर्छ।
Now read the verse.
इन्कार गरेर यस वर्तमान संसारमा हामी आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ।
Thank you. And verse 13 also.
13 पद पनि।
र त्यस धन्य आशाको अनि हाम्रा महान परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ।
So we have to be strong in the Lord. Repeat, make them repeat.
मेरो पछि भन्नुहोस् ल। हामी प्रभुमा बलियो बन्नु पर्दछ।
Second one, be strong in the grace in Christ Jesus.
अब दोस्रो उयो चाहिँ हामी प्रभु येशू मसीहको अनुग्रहमा बलियो बन्नु पर्दछ
And deny ungodliness.
अनि अभक्ति कुरालाई इन्कार गर्नु पर्दछ।
And while we are doing that, we are looking, we are looking, we are looking, because He is going to come.
अनि हामीले यस्तो किन गर्नुपर्छ? अनि किनभने उहाँलाई हामीले पर्खिरहेका छौँ, उहाँको बाटोलाई हेरिरहेका छौँ, उहाँ एक दिन आउनुहुन्छ।
So let us quickly look at some things that we can get victory.
अब हामी यो कसरी विजय पाउँछ भन्ने कुरामा छिटो छिटो एक दुई कुरा हेर्नेछौँ।
Revelation 22. Revelation 22.
21 प्रकाशित वाक्य 21 अध्यायको 7 पद।
Yes, please. Can you read loudly?
कसैले पढिदिन सक्नुहुन्छ जोडले?
जसले जय पाउँछ ऊ सबै कुराको हकदार हुनेछ, अनि म उसको परमेश्वर हुनेछु अनि उही मेरो छोरो हुनेछ।
What is that saying? I don't know.
The one who overcomes.
Yes. Inherit all things. So it is 22 verse 21 verse.
It is 21.
Okay, good. That's the verse. So, sorry, I cannot read Nepali. By next year, I have to learn some more.
म नेपाली पढ्न जान्दिनँ, अर्को पालि म नेपाली पढ्ने भएर आउँछु।
So, he that overcometh shall inherit all things.
जसले जय पाउँछ उसले सबै कुराको अधिकार गर्नेछ।
So, the first way to overcome,
अनि यो विजय हुनको लागि, जय पाउनको लागि सबैभन्दा पहिलो हाम्रो हतियार हो प्रार्थना।
Prarthana. Please repeat.
भन्नुहोस् त, प्रार्थना।
Can you all see?
सबैले देख्नुहुँदैछ? देख्नुहुँदैछ?
Okay. So, in Matthew 21,
अनि मत्ती 26 अध्यायको
verse 41, what did Jesus say?
41 पद प्रभु येशू मसीहले के भन्नुभएको छ?
Can somebody read it, please?
कसैले पढिदिन सक्नुहुन्छ?
जागा रहो र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर।
Ah. Yes. Yeah.
आत्मा साँच्चै तयार छ, तर शरीर कमजोर छ।
Yes. Yes. So Lord Jesus is saying, watch and pray so you don't enter into temptation.
प्रभु येशू मसीहले भनिरहनु भएको छ, जागा रह र प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपर।
Every morning, every morning, what I do before I do anything,
प्रत्येक बिहान म केही कुरा गर्नभन्दा अगाडि म के गर्छु?
I pray, Lord,
म प्रार्थना गर्छु,
I am your child.
म तपाईँको छोरी हो,
I am washed in your blood.
म तपाईँको रगतद्वारा म धोइएको छु।
Cover me once more with your blood. Cover me once more with your precious blood,
फेरि तपाईँको त्यो बहुमूल्य रगतले मलाई ढाक्नुहोस्,
so that Satan doesn't come and disturb me with one of these behaviors.
अनि ताकि त्यो शैतानले आएर यो सातवटा यो आचरणले बानी बेहोरा ल्याइकन चाहिँ मलाई कुनै प्रकारले त्यसले मलाई
Disturb me or tempt me. Tempt me.
मलाई परीक्षा नगरोस् भनिकन।
He can bring anger, irritation, impatience.
यसले चाहिँ रिस, अधीरजी, परीक्षा जस्ता कुराहरू ल्याउँछन्।
You start the day like that because you haven't come under the blood.
And I tell the Lord, if your blood is there, Satan cannot come. So cover me, give me a victorious day, make me an overcomer.
हामीले यसो गरेनौँ भने शैतान आउँछ र यस्ता यस्ता कुराहरू लेखेर हामीलाई विजय हुन दिँदैन।
When the Lord Jesus was in the Garden of Gethsemane,
जब प्रभु येशू मसीह गेत्सामनीको त्यो पहाडमा हुनुहुन्थ्यो, बगैँचामा हुनुहुन्थ्यो,
he had two decisions, either drink the cup or leave the cup.
अनि उहाँसँग दुईटा निर्णय थियो, कि चाहिँ त्यो कप उहाँले पिउनु पर्थ्यो कि चाहिँ त्यो छोडिदिन पर्थ्यो।
He wanted to do God's will,
त उहाँले परमेश्वरको इच्छालाई पुरा गर्न चाहनुहुन्थ्यो।
but he was tempted not to drink.
अनि उहाँ पनि परीक्षित गर्नुभयो त्यो नपिउनका लागि, त्यो कचौरा नपिउनका लागि।
He was so weak. Angels came from heaven. An angel came and ministered to him in his weakness.
अनि यति साह्रो कमजोर हुनुभयो उहाँ, अनि उहाँको कमजोरतामा स्वर्गबाट स्वर्गदूत आइकन उहाँको सेवा गर्नुभयो।
That is why we need to pray.
यसै कारणले गर्दा हामीले प्रार्थना गर्नुपर्छ।
We will be strengthened.
हामी चाहिँ बलियो हुन्छौँ।
It will not allow the enemies to come into our life.
अनि प्रार्थनाले चाहिँ त्यो शैतान शत्रु चाहिँ हाम्रोमा आउन दिँदैन।
Let me give you an example from my own life.
मेरो आफ्नै जीवनबाट तपाईँले एउटा उदाहरण लिनुहोस्।
I was going to leave my house 6 weeks ago and I am going to travel 25 hours to another country.
अनि
I was traveling 25 hours to another country.
म चाहिँ 25 घन्टा यात्रा गरेर अर्को देशमा जान पर्थ्यो।
And I was worried and fearful.
अनि म चाहिँ एकदमै डराइरहेको थिएँ, चिन्तित भइरहेको थिएँ।
Lord, in my house I've got comfortable food, comfortable bed, my clothes are there, everything is there. I'm going to another house, I don't know what the food will be. Please help me.
अनि म एकदमै चिन्तित थिएँ, डराइरहेको थिएँ। अब म अर्को देशमा जाँदैछु, म यति घरमा आरामदायक ओछ्यानमा सुतिरहेको छु, राम्रो राम्रो खाइरहेको छु, अब त्यो अर्को देशमा जाँदा के हुन्छ, कस्तो खाना पाउला, राम्रो सुत्न पाउला कि नपाउला भनिकन म एकदमै चिन्तित थिएँ।
But I prayed, I left my fear before the Lord.
अनि मैले प्रार्थना गरेँ अनि त्यो सबै प्रकारको डरहरू मैले प्रभुमा राखिदिएँ।
When I reached there, 25 hours,
अनि 25 घन्टा यात्रा गरेर म त्यो देशमा पुगेँ।
when I opened the fridge in the special room they gave us,
अनि एउटा विशेष प्रकारको एउटा रुम उहाँले हामीलाई दिनुभएको थियो। जब त्यो मैले त्यो फ्रिजलाई खोलेँ
all the food that I liked was there.
अनि मैले मनपर्ने सबै खानेकुराहरू त्यहाँ राखिदिएको रहेछ।
I was surprised.
अनि म त छक्कै परेँ।
I only prayed.
मैले खालि प्रार्थना मात्रै गरेको थिएँ, अनि मैले कसैलाई भनेको पनि थिइनँ।
I didn't tell anybody. Later I came to know
मैले प्रभुलाई भनेको थिएँ।
that sister, one sister who's looking after us, rang Brother Kenneth and asked, what does sister like to eat?
अनि एकजना जो दिदी हुनुहुन्थ्यो जसले हाम्रो हेरचाह गरिरहनुहुँदै थियो, उहाँले हाम्रो ब्रदर केनेथलाई सोध्नुभएछ उहाँले के के मन पराउनुहुन्छ भनिकन।
And filled the fridge with everything I needed.
अनि त्यो सबै कुराले त्यो फ्रिज चाहिँ भरिदिएको थियो।
So, instead of the spirit of fear,
डरको जो आत्मा छ त्यसको सट्टामा हामी डराउँछौँ।
being scared, because you want something, you get scared.
हामीले
Because you want, you're not sure whether you'll get it or not, that's why you get scared.
हामी किन डराउँछौँ भने हामीले चाहेको कुरा पाउँछौँ कि पाउँदैन भनेर हामी डराउँछौँ।
Is that right?
त्यो ठिक होइन त?
Yeah, that's why we get upset. But if you tell the Lord,
हामीले प्रभुलाई, तर ती सबै कुरालाई हामीले प्रभुलाई भन्यो भने चाहिँ हामी डराउनुको सट्टामा अनि हामीलाई चाहिँ उहाँले नै दिनुहुन्छ हामीलाई के चाहिन्छ भनिकन।
instead of getting scared, He will give you what you need. Psalm 34
भजन सङ्ग्रह 34 अध्याय अनि 4 अध्यायले भन्छ, 4 पदले भन्छ,
and verse 4 says, I sought the Lord.
मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरा सबै डरहरूदेखि छुटकारा दिनुभयो।
Sabai dara, He gave chutkara.
सबै डरहरूबाट छुटकारा दिनुभयो।
That means I prayed to the Lord.
अनि मैले चाहिँ प्रार्थना गरेँ
He delivered me from all my fear.
अनि मलाई सबै डरहरूबाट छुटकारा दिनुभयो।
Never forget that example.
अनि म त्यो उदाहरण कहिले पनि बिर्सिँदिनँ।
Let me tell you another one.
अब अर्को कुरा म भन्न चाहन्छु।
You know, I was in my church back in Australia.
अनि मेरो आफ्नो मण्डली अस्ट्रेलिया भएको मण्डलीमा
There was one young person not behaving properly.
त्यहाँ जवान मान्छेहरू हुनुहुन्छ जसले चाहिँ ठिकसँग व्यवहार गर्दैन।
And I was getting irritated.
अनि म उनीहरूलाई देखेर मलाई एकदमै एउटा एकदम झिझट लाग्थ्यो।
I want to go to the young person and say, this is not good.
अनि म त्यो जवान मान्छेमा गएर भन्थेँ, अनि यो चाहिँ राम्रो होइन, ठिक होइन भनिकन।
And I also know I should not get irritated.
अनि मलाई त्यो पनि थाहा छ म त्यो झिन्झट मान्नु हुँदैन, झन्झट मान्नु हुँदैन।
I must show love.
अनि मैले त उहाँलाई प्रेम देखाउनु पर्छ।
So before the breaking of bread, I'll confess my failure. And again after the next week, again I'll get angry.
अनि फेरि म त्यो टेबलको मेचको सेवामा जानुभन्दा अगाडि मैले सबै गल्तीहरू मानिलिन्थेँ। अनि फेरि अर्को हप्ता भयो, फेरि मलाई रिस उठ्थ्यो।
Then I went to the Lord.
अनि म फेरि परमेश्वर कहाँ गएँ, मैले प्रार्थना गरेँ, अनि मसँग बात मार्नुहोस् भनिकन।
I prayed, Lord, you speak to me. Should I speak to this young person or should I not speak to him?
अनि यो जवान मान्छेसँग अगाडि म बोल्नुपर्छ या बोल्नु पर्दैन भनिकन।
I know my spirit is not correct.
अनि मलाई थाहा छ मेरो आत्माले मलाई ठिक बताएको छैन।
Outside I look okay,
अनि म बाहिर त ठिकै देखिन्छु,
but inside I know I don't have peace.
अनि मलाई भित्र चाहिँ मेरो मनमा चैन थिएन।
Then Lord gave me a chapter, Luke chapter 9.
अनि प्रभुले मलाई एउटा अध्याय दिनुभयो लुकाको सुसमाचार,
Luke chapter 9.
अनि लुकाको सुसमाचार
And in verse 53
53 पद,
to 56,
53देखि 56सम्म लुकाको।
Jesus sent word, I want to come to your village.
अनि प्रभुले भन्नुभयो म तिम्रो गाउँमा आउनेछु।
And the people said, no, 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 Jesus, don't come to our village.
अनि त्यहाँको मान्छेले भन्छ, अँ पर्दैन पर्दैन, तपाईँ नआउनुहोस्।
And the disciples got so angry.
अनि उहाँको चेलाहरू एकदम रिसाएर
So those who are looking for the scripture, it is Luke 9 from verse 52 to 56.
लुका 9 अध्यायको 52 पदबाट पढिदिनुहोस् त कसैले।
So, yes, 52 to 56.
अनि आफ्नो अघि अघि उहाँले दूतहरू पठाउनुभयो अनि तिनीहरू गए र उहाँका निम्ति तयारी गर्नलाई सामरीहरूको एउटा गाउँमा पसे। तर तिनीहरूले उहाँलाई ग्रहण गरेनन्, किनकि उहाँ यरूशलेम जानुहुन्छ भन्ने कुरा उहाँको चेहरामा देखा पर्थ्यो। अनि जब उहाँका चेला याकुब र यूहन्नाले यो देखे, तब तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरे झैँ आकाशबाट आगो वर्षने र तिनीहरूलाई भस्म पार्ने आज्ञा दियौ? के तपाईँ यो इच्छा गर्नुहुन्छ? तर उहाँले फर्केर तिनीहरूलाई हकार्नुभयो र भन्नुभयो, तिमीहरू कस्तो किसिमको आत्माका हौ सो जान्दैनौ, किनभने मानिसका पुत्र मानिसहरूका प्राणहरूलाई नष्ट गर्न होइन तर बचाउन आएका हुन्।
Yeah, thank you. Jesus came to Bachauna. He came to save people, not to go and punish them.
प्रभु येशू मसीह चाहिँ बचाउन आउनु भएको, दण्ड दिन आउनु भएको होइन।
He is God. Even though the disciples provoked him, he didn't bring fire from heaven. But Jesus left, he went to another village.
त्यहाँ चेलाहरू रिसाएको छ, अनि उनीहरूले चाहिँ आकाशबाट आगो झारेर भस्म गर्ने आज्ञा दिने कुरा गरिरहेको थियो, तर प्रभुले त्यसो गर्नु भएन, उहाँ चाहिँ छोडेर अर्कै जग्गा जानुभयो।
Immediately Lord spoke to me, Anna, what is the spirit you have? What is the behavior you have? It is wrong. I didn't come to punish. I came to serve.
अनि यही वचनद्वारा प्रभु मसँग बोल्नुभयो, एना तिम्रोमा कस्तो खालको आत्मा छ, तिम्रो दण्ड दिने होइन, कसैलाई दण्ड दिनको लागि होइन, परमेश्वर त प्रेम गर्नको लागि आउनुभएको भन्ने कुराले उहाँले यो पदबाट प्रभु मसँग बोल्नुभयो।
I want to give you one more example.
अनि म अझ एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु।
King David, beautiful king.
Raja Daud एकदम सुन्दर राजा हुनुहुन्थ्यो।
But in 1 Chronicles 20 verse 1,
अनि पहिलो इतिहास
Chronicles chapter 21, 1,
21 अध्यायको 1 पदमा
it says, Satan stood to provoke David
अनि शैतान पनि त्यहाँनिर खडा भएर दाउद राजालाई रिस उठाएको छ।
and said, count Israel, count Israel, count Israel.
अनि भन्न लगाउँछ, इजरायलहरूको गणना गर, गणना गर भनिकन।
David fell.
अनि डेभिड पनि, राजा दाउद पनि त्यहाँ चुकेको छ।
He disobeyed and counted Israel.
अनि उहाँले अनाज्ञाकारिताको त्यहाँनिर पाप भएको छ।
As a result, so many died.
अनि त्यसको परिणाम चाहिँ धेरै त्यहाँ मान्छेहरू मर्न पर्यो।
Sisters, what are the feelings in your heart
अनि प्रिय बहिनीहरू, दिदीबहिनीहरू, कस्तो खालको विचार चाहिँ तपाईँको हृदयमा छ
which are not right?
जो चाहिँ ठिक छैन, यसको लागि प्रार्थना गर्नुहोस्।
Pray. Claim the precious blood of the Lord Jesus.
प्रभुको त्यो बहुमूल्य रगतलाई दाबी गरिकन प्रार्थना।
Every morning tell Lord, don't give Satan any room in my life.
अनि प्रत्येक बिहान प्रार्थना गर्नुहोस्, प्रभु मलाई शैतानले मेरो जीवनमा मेरो माथि राज्य गर्न नपाओस् भनिकन।
Because if you pray, you won't enter temptation.
अनि यदि तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँ परीक्षामा पर्नुहुन्न।
And because we pray less, the pray sign is falling off. Can you see? Huh? Tell them, tell them. It is falling off because we all pray very less.
यो प्रार्थना अनि प्रार्थना अल्छीपनाले गरेको भएर यो प्रार्थनाको यो पनि झरिराखेको छ यहाँनिर।
We need to pray more
हामीले धेरै प्रार्थना गर्नुपर्छ।
so that the enemy has no room in our lives.
हाम्रो जीवनमा चाहिँ शत्रुले राज्य गर्न नपाओस्।
We are saved from temptation and we become overcomers.
अनि हामी यो प्रार्थनाद्वारा चाहिँ हामी त्यो हाम्रो सबै परीक्षाहरूमा विजय प्राप्त गर्छौँ।
What is the second one?
अब अर्को चाहिँ के रहेछ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, पढ्नुहोस् त वचन।
You can see here. Please read it out. Holy Word of God. Holy Word of God and witness the Word of God.
अनि पवित्र परमेश्वरको वचन,
We have to read it and we have to witness it.
अनि हामीले यसलाई पढ्नुपर्छ अनि यसलाई हामीले साक्षी पनि दिनुपर्छ।
Colossians 3:16.
कलस्सी 3:16 पद,
It says, let the word of Christ dwell in you richly.
कलस्सी 3:16 पद पढिदिनुहोस् त।
Yeah. Colossians.
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी वास गरोस्।
Yes.
भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ, अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुका निम्ति गाओ।
So the word of God must be rich enough and the word of God must be witnessed with our mouth.
अनि परमेश्वरको वचन चाहिँ हाम्रो भित्र हृदयमा पस्नुपर्छ अनि त्यही वचन चाहिँ एउटा साक्षीको रूपमा हामीले प्रकट गर्नुपर्छ।
The psalmist says in Psalm 119 verse 11,
अनि भजनकर्ताले भजन सङ्ग्रह 19 अध्यायको
verse 11,
11 पदमा भन्नुहुन्छ,
Thy word have I hid in my heart that I may not sin against you.
11 पदले भन्नुहुन्छ, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु।
So the way to overcome is being rich with God's word and keeping it in our heart.
अनि विजय प्राप्त गर्नुको अर्को कुरा चाहिँ परमेश्वरको वचनलाई प्रशस्तताको साथमा हाम्रो हृदयमा राख्नु अनि त्यसैद्वारा हामी विजय प्राप्त गर्नु।
If God's word is there, it won't allow you to make the wrong decision.
अनि यदि परमेश्वरको वचन चाहिँ तपाईँ हाम्रो हृदयमा छ भने हामीलाई गलत दिशातिर त्यसले लाँदैन।
God's word has the power to change.
परमेश्वरको वचनमा चाहिँ त्यो सामर्थ्य छ, हामीलाई परिवर्तन गर्ने सामर्थ्य।
I left my house 6 weeks ago.
मैले मेरो घर छोडिरहेको 6 हप्ता भइसक्यो।
I've been traveling to different convocations and special meetings.
अनि म चाहिँ विभिन्न प्रकार विभिन्न पवित्र सभामा यस्तै विशेष सभाहरूमा म एटेन्ड गर्दै आइरहेको छु।
So before leaving in the month of September,
अनि सेप्टेम्बर महिनामा म छोड्नुभन्दा अगाडि
I was sitting in the lounge of my house.
अनि म चाहिँ मेरो घरमा म बसिरहेको थिएँ।
I was telling the Lord,
अनि मैले प्रभुलाई भनिरहेको थिएँ,
I don't think I can make the trip to all these places.
प्रभु, म यति लामो म सफर यात्रा गर्न सक्दिनँ होला भनिकन।
I don't have the Word of God in me.
अनि मसँग परमेश्वरको वचन पनि छैन,
I don't have enough messages.
अनि मसँग त्यस्तो प्रशस्त सन्देशहरू पनि छैन,
I don't have enough Sunday school stories.
अनि मसँग प्रशस्तसँग गरिकन सन्डे स्कुलको कथाहरू पनि छैन,
And one place is hot, one place is cold.
अनि कोही जग्गा गरम छ, कोही जग्गा चिसो छ,
Lord, I don't think I can do this.
अनि म यो गर्न सक्दिनँ होला।
And I was feeling sorry for myself.
अनि मैले आफैमा दुखित भइरहेको थिएँ।
And sitting.
अनि म बसिरहेको थिएँ।
And one or two tears came in my eyes.
अनि एक दुई थोपा आँसु पनि आयो आँखामा।
That day's portion, Isaiah 40,
अनि त्यो दिनको पाठ रहेछ यशायाह 40 अध्याय
verse 29,
29 पद अनि 31 पद, उहाँले ल्याल्याक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ।
verse 31.
31, तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्, उनीहरू चिलहरू चाहिँ पखेटाले उँभो उँभो उड्नेछन्, उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्, उनीहरू हिँड्नेछन् र ल्याल्याक लुलुक हुने छैनन्।
Those of you who are feeling weak and weary,
अनि जो कोही यहाँनिर एकदम कमजोर, एकदम थाकेको अनुभव गरिरहनु भएको छ,
listen to this promise for you.
अनि यो प्रतिज्ञा तपाईँले आज सुन्नुहोस्।
God's voice came to me afresh.
अनि यो वचन चाहिँ म कहाँ पनि प्रभु म कहाँ पनि आयो।
When this word came, the tears stopped.
अनि जब यो वचन आयो, मेरो आँखाबाट आँसु आयो।
Lord gave me new strength.
प्रभुले मलाई नयाँ बल दिनुभयो।
He said, I am your strength.
अनि उहाँले भन्नुभयो, म तिम्रो बल म नै हो, म तिमी सँगसँगै जानेछु।
I will go with you. You wait upon me.
तिमीले मलाई पर्ख, मलाई म कहाँ हेर।
My heart and my mind was changed.
अनि मेरो मन, मेरो हृदय परिवर्तन भयो।
That is why I am standing here in Dharan Convocation.
त्यसै कारणले गर्दा आज यहाँ धरानको कन्भोकेसनमा म उपस्थित छु।
God's word comes and changes our thinking, changes our idea, because God's word is the power of God.
परमेश्वरको वचन यति सामर्थ्य छ, त्यो वचनले आज हाम्रो हृदयलाई, हाम्रो मनलाई परिवर्तन गराइदिन सक्नुहुन्छ।
You know, when dead people hear God's voice, they'll get up.
अनि तपाईँलाई थाहा छ, मरेको मान्छेले पनि परमेश्वरको आवाजलाई सुन्दा जीवित उठेको छ।
When the people who are sick, according to Psalm 107 verse 20, when the Lord sends His word, the sick people will rise up.
भजन सङ्ग्रहमा लेखेअनुसार जब बिमारीलाई वचन पठाइदिनुहुन्छ तब त्यो बिमारी जाति भएको छ, उठेको छ।
There is power in the voice and in the word of God.
परमेश्वरको वचनमा, परमेश्वरको आवाजमा शक्ति छ।
He saves you from wrong decisions, wrong thinking, wrong ideas, and wrong feelings.
तपाईँलाई तपाईँको गलत विचारबाट, गलत प्रकारको त्यो भावनाबाट, गलत प्रकारको सोचाइबाट प्रभुले तपाईँलाई जोगाउनुहुन्छ।
Before my marriage, I was a Sunday school teacher.
म विवाह गर्नभन्दा अगाडि चाहिँ सन्डे स्कुलको शिक्षिका थिएँ।
And Brother Kenneth was somewhere in the Middle East working.
अनि भाइजी केनेथ चाहिँ यो गल्फ कन्ट्रीमा अथवा यो खाडी मुलुकमा उहाँ कहीँ कतै सेवा गरिरहनु भएको थियो।
And I was thinking in my heart, Lord, I don't know this man. How is his heart? Is his heart towards serving you? I cannot see. He is in some other church.
अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु म यो मान्छेलाई चिन्दिनँ पनि, कस्तो प्रकारको हृदय उहाँको छ, उहाँको हृदय चाहिँ प्रभुलाई सेवा गर्ने प्रकारको छ कि छैन भनिकन।
He is serving the Lord in that Mandali there, but I cannot see his inside life.
उहाँ त्यो मण्डलीमा सेवा त गरिरहनु भएको छ, तर मैले उहाँको हृदयभित्र कुरा त म जान्दिनँ।
Immediately the Lord judged me.
अनि प्रभुले मलाई तुरन्तै उत्तर दिनुभयो।
I was teaching a story as a teacher to the children.
अनि म चाहिँ एउटा शिक्षिकाको रूपमा नानीहरूलाई एउटा कथा सुनाइरहेको थिएँ।
Remember the story in Acts chapter 10 where the bed sheet comes down?
अनि त्यो तपाईँलाई पनि थाहा होला, त्यो प्रेरितको कर्ममा छ त्यो एउटा च्यादर चाहिँ पुरा आकाशबाट तल झरेको छ एउटा तन्ना।
And God tells Peter, rise and eat.
अनि पिटरलाई भनेको छ, ल तिमीले यसलाई मारेर खाऊ भनिकन।
God said, Acts 10:15, what God has cleansed, you don't say it is common.
अनि प्रभुले भन्नुभयो, जुन कुरालाई प्रभुले शुद्ध पार्नुभएको छ त्यसलाई तिमीले अशुद्ध नठान भनिकन।
The power of the Word of God.
त्यो चाहिँ परमेश्वरको वचनको सामर्थ्य हो।
Immediately I confessed my sin.
अनि मैले तुरन्तै मेरो गल्तीलाई, मेरो भुललाई मानिदिएँ।
I said, Lord, if you have cleansed this person for me, I accept, I fully submit to your will for my life. Who am I to say he is not clean?
अनि मैले परमेश्वरलाई यही भने, यदि तपाईँले यो मान्छेलाई तपाईँले शुद्ध पार्नुभएको छ भने म को हो र उहाँलाई शुद्ध अशुद्ध भन्ने, अनि म तपाईँको प्रेमी आत्मा म आफैलाई समर्पण गर्छु भनिकन मैले प्रार्थना गरेँ।
If we are guided by our mind and not corrected by the Word of God, my dear young sisters, you will do whatever you like and that will bring loss in your life.
तपाईँले चाहिँ आफ्नो मनको कुरालाई मात्रै, त्यसलाई मात्रै सुनेर तपाईँले गरिरहनु भएको छ। तपाईँको मनको विचारलाई चाहिँ परमेश्वरको वचनले चाहिँ त्यसलाई एकदमै सुधारिएको छैन भने तपाईँले तपाईँको जीवनमा धेरै यस्ता गल्तीहरू गरिपठाउनुहुन्छ।
So repeat Psalm 119:11, thy word have I hid in my heart that I may not sin against you.
अनि भजन सङ्ग्रह 119 अध्यायको 11 पदलाई तपाईँले भन्नुपर्छ, प्रभु मैले तपाईँको वचनलाई हृदयमा लुकाइराखेको छु, जसको कारणले गर्दा म पाप गर्दिनँ।
Now the next one.
अब अर्को चाहिँ रहेछ,
To be victorious every day, take a few minutes to worship the Lord.
अब विजयी जीवन व्यतीत गर्नका लागि अर्को चाहिँ छ, हामीले परमेश्वरको प्रशंसा गर्नका लागि पनि एउटा समय ठहराउनुपर्छ प्रत्येक दिन प्रशंसा गर्न।
Prashamsha. Now if you look at Deuteronomy,
हामी व्यवस्थाको पुस्तकमा हामी हेर्छौँ।
there is very clear instruction.
अनि यहाँनिर एकदमै एउटा सफासँग एउटा यहाँनिर सल्लाह दिएको छ।
Can you see the reference, please? And read it out. Deuteronomy.
व्यवस्था 10 को 21 पदलाई पढिदिनुहोस् त।
उहाँ नै तिम्रो प्रशंसा हुनुहुन्छ र उहाँ नै तिम्रा परमेश्वर हुनुहुन्छ, जसले तिम्रा निम्ति यी ठूला र डरलाग्दा कामहरू गर्नुभएको छ, जुन कामहरू तिम्रा आँखाहरूले देखेका छन्।
He is your praise.
21, 21, 10 21 है।
Yes? He is your praise.
yes. उहाँ चाहिँ तपाईँको प्रशंसा हुनुहुन्छ, उहाँ नै तिम्रो प्रशंसा हुनुहुन्छ।
So He should be the one who is praised every day.
अनि उहाँ नै हामीले प्रत्येक दिन प्रशंसा गर्नुपर्ने व्यक्ति उहाँ नै हुनुहुन्छ।
Not only on Sunday morning.
आइतबारको दिन, उपासनाको दिन बिहान मात्रै होइन,
Lord Jesus, you have redeemed me with your precious blood.
तपाईँ हामीलाई परमेश्वर प्रभु यीशु मसीहले आफ्नो त्यो बहुमूल्य रगतले छुटकारा दिनुभएको छ।
In Revelation 1 it says, you are the Alpha, you are the Omega, you are the first, you are the last. You are the one who was dead, you are alive forevermore. All the problems in my life are under your control. I worship you.
अनि भन्नुपर्छ प्रकाशित वाक्य 1 अध्यायमा भन्नुहुन्छ, तपाईँले अल्फा हुनु, तपाईँ सुरु हुनुहुन्छ, तपाईँ अन्त, तपाईँ अल्फा ओमेगा, तपाईँले सबै प्रकारको समस्याहरू तपाईँले नै समाधान गर्नुहुन्छ भनिकन।
When you do that,
जब तपाईँले यसो गर्नुहुन्छ
enemy has no place in your life.
अनि त्यो शत्रुले चाहिँ तपाईँको हृदयमा जग्गा पाउँदैन।
He will take his bags and run away because you are worshipping the Lord, which is the first and the primary thing in your life.
यसरी हामीले प्रशंसा गर्दा हुँदै शत्रुले आफ्नो पिठ फर्काइकन त्यो भागेर जान्छ।
To become his worshipper,
यस्तो उपासक बन्नको लागि
what did the Lord Jesus do?
प्रभु यीशु मसीहले के गर्नुभयो?
Hebrews 13:12.
Hebrew 13:12 पद।
We are all sitting nicely in this mandali.
हामी त यहाँनिर यो सेवा घरमा राम्रोसँग बसिरहेका छौँ।
To bring us inside the mandali,
हामीलाई प्रभुको घरमा ल्याउनका लागि
the Lord Jesus went outside the mandali.
अनि प्रभु यीशु मसीह चाहिँ प्रभुको घरबाट अर्थात् मण्डलीबाट बाहिरिनु भयो।
He went outside the city.
उहाँ चाहिँ सहरदेखि बाहिरिनु भयो।
He shed his own blood.
उहाँले आफ्नै रगत बहाउनु भयो
To make you his special separated people.
तपाईँलाई विशेष चुनिएको अनि प्रेम गरिएको जाति बनाउनको लागि।
So you must worship him.
अनि यसै कारणले गर्दा उहाँको एकदमै प्रशंसा गर्नुपर्छ।
Will you remember to worship him?
तपाईँले याद गर्नुभयो उहाँलाई प्रशंसा गर्ने विषयमा सधैँ गर्नुपर्छ।
Every day. Next one.
अब अर्को छ, के लेखेको छ, के हो यो?
What is this?
सङ्गति।
Fellowship.
सङ्गति।
What we are doing here today?
आज हामीले यहाँ के गरिरहेका छौँ?
Acts 2:42.
प्रेरित 2:42 पद अनुसार
We are being taught the apostles' doctrine.
हामी प्रेरितहरूको शिक्षा हामीलाई सिकाइरहेको छ, हामीले सङ्गति गरिरहेका छौँ।
We are having fellowship. On Sunday we have breaking of bread
अनि आइतबार चाहिँ रोटी तोडाइको सेवाकाई हुन्छ अनि हामीसँग प्रार्थना पनि हामी गर्छौँ।
and prayer. What is fellowship?
सङ्गति के हो त?
I share with you my burden.
मेरो समस्या तपाईँ कहाँ बताउँछौँ, तपाईँको समस्या मलाई बताउनुहुन्छ,
You share with me your burden. We pray for one another.
अनि हामीले एका दोस्राको लागि प्रार्थना गर्छौँ, हामी एका दोस्रालाई उत्साह दिन्छौँ।
We encourage one another. When I was a young sister like all of you,
तपाईँले जस्तै म जब जवान थिएँ
after the service,
सेवा पछाडि
all of us young sisters together, we used to gather together.
अनि सबै जवान दिदीबहिनीहरू हामी भेला हुने गर्थ्यौँ।
My mother would take a young sister's class and give a short message.
अनि मेरो आमाले चाहिँ त्यो जवान छोरीहरूको क्लास लिनुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो अनि छोटो वचन दिनुहुन्थ्यो।
And after it was finished, young sisters used to gather.
अनि यो सकिसकेपछि अनि फेरि जवान दिदीबहिनीहरू भेला हुने गर्थ्यौँ।
We used to tell each other all our problems.
अनि हामी एका दोस्रामा हाम्रो समस्याहरू बाँड्ने गर्थ्यौँ।
We make a list and we pray for everyone.
अनि हामीले लिस्ट बनाउँथ्यौँ, त्यो चाहिँ हामीले टिपोट गर्थ्यौँ। अनि त्यसपछि हामीले एका दोस्राको लागि प्रार्थना गरिन्थ्यौँ।
And again next Sunday we used to meet for all the requests.
अनि फेरि त्यही विषयहरू लिएर फेरि अर्को आइतबार पनि हामी भेला हुन्थ्यौँ।
And we learned the Lord answered many of our prayers.
अनि कतिवटा विषयहरूमा प्रभुले उत्तर दिएको हामीले थाहा पाउँथ्यौँ।
And by such a life we were protected from the enemy, from all the evil that is in the world. God protected our young life.
यस्तो प्रकारको सेवकाईले गर्दाखेरि सबै प्रकारको शत्रुका हमलाहरूबाट हामीलाई बचाइकन प्रभुले यसरी सङ्गतिको द्वाराले हामीलाई शत्रुको हमलाहरूबाट बचाउनु भयो।
He helped us in our studies, in our jobs, when our marriage proposals came, when there were difficulties, in all of that, God built our lives through fellowship with fellow believers better than anyone else.
अनि यही सङ्गतिद्वारा, सङ्गी विश्वासीको द्वाराले गर्दा हाम्रो पढाइमा, हाम्रो काममा, हाम्रो विवाहको प्रस्तावहरूमा, सबै कुरामा प्रभुले हामीलाई सहायता गर्नुभयो।
Galatians 6:2 says,
Galati 6:2 पदले भन्छ,
bear one another's burden.
एका दोस्राको बोझ उठाओ।
That means I must bear Sister Salome's burden.
यसको मतलब कि मैले बहिनी सलोमीको बोझालाई उठाउनु पर्छ
And all my burden I put on Salome.
अनि मेरो सबै मेरो बोझा चाहिँ म सलोमीमा राख्छु अनि हामी एका दोस्राको लागि प्रार्थना गर्छौँ।
And we pray for one another. Are you doing this?
यस्तो गर्नुहुँदैछ तपाईँले?
Or only talking about this person, that person, curious, that person's life, this person's family. Oh, you know this happened. Are you doing that? Or are you having fellowship to grow in the Lord?
तपाईँले एका दोस्रामा भेला भएर प्रार्थना त्यस्ता विषयहरू लिएर प्रार्थना गरिरहनु भएको छ कि त त्यो मान्छे त्यस्तो, त्यो मान्छे त्यस्तो, यस्ता उस्ताको कुराहरू गरेर तपाईँले यो गफ मात्रै गरिरहनु भएको छ।
Whether you are alone as widowed, you can meet with another widow sister. If you are a working person, meet with another working person. If you are a family person, meet with another family sister. Find godly partnership in God's house and spend the time in a godly way.
जो विधवा हुनुहुन्छ विधवाहरूलाई नै भेट्नुहोस्, जो काम जब जागिर गर्नुहुन्छ जागिर गर्नेले जागिरीसँग नै तपाईँले भेट गर्नुहोस्, जवानहरूले जवानसँग। यस प्रकारले तपाईँले प्रभुको घरमा एका दोस्रासँग सङ्गति राख्नुहोस् अनि एका दोस्राको उत्साहको कारण बन्नुहोस्।
That way we overcome our enemies. We get ready and stay clean for the coming of the Lord.
यस प्रकारले चाहिँ हामी हाम्रो शत्रुबाट विजय गरेको विजय पाइकन हामीले आफूलाई शुद्ध राखिकन हामी परमेश्वरलाई भेट गर्न सक्दछौँ।
Another one which we have to wear, which you all know, is the armor of God.
अब अर्को चाहिँ रहेछ त सबै हामी थाहा भएकै कुरा हो जो चाहिँ हाम्रो हातमा हुनुपर्छ, त्यो चाहिँ परमेश्वरको हतियार।
You know what the armor of God is.
तपाईँलाई थाहा छ परमेश्वरको हात हतियार के हो भनेकन?
Now you have to give the message and I will ask the question.
अब तपाईँहरूले चाहिँ message, sorry,
You have to give the message and I will answer the question.
तपाईँहरूले चाहिँ सोध्नुहोस्, मेसेज अब सन्देश दिनुहोस्, म चाहिँ उत्तर दिनेछु।
What's on the head? In the armor of God.
परमेश्वरको हात हतियारको सम्बन्धमा,
In the armor of God, what is the thing we are wearing on the head?
परमेश्वरको हात हतियारको सम्बन्धमा टाउकोमा चाहिँ के लगाउनु पर्छ?
Tell me.
टोप, helmet,
Helmet of salvation.
मुक्तिको टोप,
Please repeat.
मुक्तिको, मेरो पछि भन्नुहोस्, मुक्तिको टोप।
You should know it by heart.
तपाईँले यो मुखस्थ याद गर्नुपर्छ।
What is here?
अनि यहाँ छातीमा चाहिँ के हुन्छ त?
What is here? Is that right?
यहाँ के हुन्छ?
Breastplate
छाती पाता,
of righteousness.
धार्मिकताको छाती पाता।
What is on my feet?
अनि खुट्टामा के हुनुपर्छ?
Juta, but what does a juta have?
जुत्ता चाहिँ के को हुनुपर्छ?
Yeah, gospel. And what is round my waist?
सुसमाचारको जुत्ता। अनि के चाहिँ बाँधेको हुनुपर्छ?
Belt always speaking the Satya. We are speaking the truth.
सत्यताको पेटी।
Then what about the hand?
हातमा चाहिँ के हुनुपर्छ त?
Both hands are free.
दुईटा हात खाली हुनुपर्छ, हुन्छ त?
What do we have here?
यहाँ के लेखेको छ? ढाल र तरवार।
What is this?
यो के हो? तरवार।
Now, not real sword. This is a sword and this is the shield. Please tell them, this is the shield, this is the sword.
यो चाहिँ ढाल अनि यो चाहिँ तरवार हो।
Is this in the Bible?
यो बाइबलमा छ।
Yes. Let us read that verse.
र हामी यो भर्स पढ्छौँ, एफिसी।
Ephesians. I did this for a reason to explain.
मैले चाहिँ तपाईँलाई बताउनका लागि एउटा इक्जाम नमुनाको लागि मात्र गरेको।
Now read this. Verse 16.
16 पद पढिदिनुहोस् त।
Read, sister.
Okay okay.
यी सबै बाहेक विश्वासको ढाल उठाऊ।
Wait, wait, wait. Viswaska.
ढाल।
Okay. All the rest of it is attached to the body.
सबै हाम्रो हतियार चाहिँ शरीरमा नै टालिएको अथवा शरीरमा जोडिएको हुन्छ।
But these two are loose.
अनि यो दुईटा चाहिँ अलग हुन्छ।
Why God kept them loose?
अनि यो चाहिँ किन अलग राखिएको?
This is the shield of faith.
यो चाहिँ विश्वासको ढाल हो।
In English it says, above all, take the shield of faith. Now you read, sister.
अनि Nepali पढिदिनुहोस् त।
जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू सामर्थ्य हुनेछौ।
होइन, सुरुमै छ।
Yeah.
यी सबै बाहेक विश्वासको ढाल
Yeah. Finally, above all. Yeah. So he's saying you have the full armor, but remember to take the shield of faith.
तपाईँसँग सबै हतियारहरू छ, तपाईँले लगाउनु भएको छ अथवा यो शरीरसँग टालिएको छ, तर यो चाहिँ अलग छ। त्यस कारण यसलाई सबैभन्दा माथि चाहिँ यसलाई उठाऊ।
So if the enemy is coming this side, he's throwing a dart at me. If the enemy is throwing a dart at me,
शैतानले त्यो तीर हान्यो भने
then I put the shield and stop it.
अनि मैले त्यो ढाल उठाएर त्यसलाई रोक्नुपर्छ।
If you are throwing a dart at me,
अनि तपाईँले मलाई त्यो तीर हान्नुभयो भने अनि मैले यसरी रोक्नुपर्छ।
I must put it here. If that sister there from Shanta, sister side, if something is coming from the window, I have to put the shield like this.
अनि त्यो खिड्कीबाट अथवा त्यो साइडबाट केही आउँदैछ भने मैले ढालले यसरी रोक्नुपर्छ।
So our faith must grow according to the situation where the enemy is attacking me. You understand?
अनि हाम्रो विश्वास चाहिँ त्यो अवस्था अनुसार बढ्दै जानुपर्छ। यो कुरा तपाईँले बुझ्नुभयो?
You get it? Faith is not the same as the day you're born again.
तपाईँले उद्धार पाएको समयमा जस्तो विश्वास थियो त्यतिकै रहनु हुँदैन।
That's why God allows so many trials.
त्यस कारणले गर्दा हाम्रो जीवनमा धेरै प्रकारको परीक्षाहरू आउँछ।
Now, can you see my faith anywhere? Can you see my faith?
तपाईँले मेरो विश्वास देख्नु भइरहेको छ?
Faith is unseen.
फेरि विश्वास देखिँदैन।
But only it is in the heart with the Lord.
अनि यो चाहिँ हृदयमा हुन्छ अनि परमेश्वरले जान्नुहुन्छ।
Faith is taking God's word as real and doing the action according to it.
विश्वास भनेको चाहिँ परमेश्वरको वचनलाई विश्वास लागेर लिने हो अनि कर्मले देखाउने, त्यही नै विश्वास हो।
And what is in this hand?
अनि यो हातमा के छ?
It is the sword.
यो चाहिँ तरवार हो।
What is the sword?
अनि यो तरवार के हो?
It is the word of God.
यो चाहिँ परमेश्वरको वचन हो।
So two things to fight with Satan.
अनि दुईटा कुरो छ शैतानसँग हामी लड्नको लागि, दुईटा कुरो छ।
Faith
अनि विश्वास, हृदयमा विश्वास अनि परमेश्वरको वचन।
and the word of God. I'll give you three examples in my life.
अनि मैले तीनवटा इक्जाम्पल उदाहरणहरू तपाईँलाई दिएँ मेरो जीवनबाट।
Brother Kenneth was getting ready for a big missionary trip.
अनि भाइजी, केनेथ भाइजीले चाहिँ एउटा सुसमाचारको एउटा सुसमाचार या सेवाको लागि उहाँ चाहिँ यात्रा गर्नु थियो।
We were coming in the car after picking up something.
अनि हामी चाहिँ कारमा आइरहेको थियौँ केही हामी उठाइकन।
And just as we were turning, one young girl came and she pressed the accelerator instead of pressing the brake and came and rammed into our car.
अनि अर्को एउटा लेडीले, अर्को एउटा स्त्रीले पनि कारमा आइरहेको थियो। उसले चाहिँ एक्सेलेटर इन्स्टेड Accelerator brake लगाउनुको साटो एक्सेलेटर बढाएर झन् त्यो उनीहरू उसको कार चाहिँ हाम्रो कारमाथि आयो।
She pressed it. Tomorrow Uncle Ken is going for ministry.
अनि भोलिपल्ट चाहिँ फेरि ब्रदर केनेथ चाहिँ सेवाको लागि जानुपर्ने थियो।
I had to use the shield of faith.
त्यति बेला मैले यही विश्वासको ढाल मैले लिन पर्ने थियो।
Enemy threw one accident at us.
अनि शत्रुले चाहिँ एउटा दुर्घटना ल्यायो।
Lord, I'm trusting you.
प्रभु, म तपाईँमा भरोसा राख्छु,
You help me to repair the car.
तपाईँले मलाई मेरो
To repair the car.
यो कारलाई त्यसलाई फेरि पनि बनाउनको लागि।
Uncle went for ministry,
अनि ब्रदर चाहिँ जानुभयो सेवाको लागि।
but by faith I took my papers, went to the car company, got my car repaired.
अनि मैले विश्वासकै आधारमा मैले त्यो कारलाई त्यसको कागजपत्र लिएर त्यो कम्पनीमा गएर फेरि त्यो कारको मर्मत मैले गराएँ।
Satan must have thought, they are going for ministry, I will throw one dart.
शैतानले भन्दै थियो, सेवाको लागि जाँदैछ, अब म एउटा यहाँनिर कार फ्याँक्छु भनेर।
I will throw at Sister Anna
म चाहिँ अब सिस्टर आमालाई नै फ्याँक्छु अनि उसलाई म कमजोर बनाउँछु।
and make her weak. What do I need?
अनि त्यति बेला मैले के गर्नुपर्छ?
Faith.
विश्वास।
I won't allow Satan to come.
अनि मैले शैतानलाई आउन दिनु हुँदैन।
Lord, I'm trusting in you. You help me. You are my God.
तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँले मलाई सहायता गर्नुहोस्।
Another trip, long trip, our uncle was going.
अनि एउटा लामो यात्रा फेरि जानुपर्ने थियो।
In our house, we have a balcony. Balcony.
त्यहाँनिर चाहिँ एउटा यस्तै बाल्कुनी थियो।
In the night, we heard a loud noise.
अनि राति चाहिँ एकदम एउटा ठुलो आवाज सुन्यो।
The roof of the balcony fell down.
अनि त्यो यस्तो ब्याल्कोनीको माथिको छाना नै तल झरेछ।
Morning, we opened the door.
अनि ब्रदर, जब बिहान चाहिँ हामीले दैलो खोल्यौँ
Morning we opened the door. All the dust was there.
अनि सबै मैलाहरू त्यहाँ रहेछ।
We did not get hurt. None of us got hurt.
हामीले कसै हामीलाई चोट लागेन।
It happened when we are sleeping.
अनि जब यो चाहिँ यति बेला जब हामी सुतिरहेको त्यति बेला भएको।
But it is a disturbance to disturb our faith and trust in the Lord.
अनि यो कुराहरू पनि हाम्रो विश्वासलाई धर्मराउनको निम्ति आएको हो।
Again, we use the shield of faith.
फेरि पनि हामीले यही विश्वासको ढाललाई लियौँ।
Brother caught the plane, went for ministry.
अनि उहाँले सेवकाईको लागि उहाँले प्लेन चढेर उहाँ जानुभयो।
We contacted a contractor.
अनि हामीले कन्ट्र्याक्टर जो बनाउनेवालासँग हामीले कन्ट्याक्ट गऱ्यौँ।
He finished the work beautifully as though nothing happened.
अनि त्यो जस्ताको तस्तै प्रकारले जस्तो पहिला थियो त्यस्तै सुन्दर ढङ्गले त्यो बनाइदियो।
What is this?
अनि यो के हो त?
It is a dart from the enemy to disturb our faith and to strengthen our faith.
अनि हाम्रो विश्वासलाई त्यसले एकदमै नष्ट गर्नको लागि त्यो शैतानले फ्याँकेको त्यो काँडो तीर हो।
Once, Uncle Ken was in Germany, in Europe.
जब अङ्कल केनेथ चाहिँ युरोपको जर्मनीमा हुनुहुन्थ्यो,
A very cold winter in Australia.
अनि अस्ट्रेलियामा चाहिँ त्यति बेला एकदमै जाडो थियो।
I was going to work.
अनि म चाहिँ यहाँ हिँड्दै थिएँ।
By the time I came home, I turned the tap for hot water.
अनि म चाहिँ घरमा आएँ। अनि मैले धारा खोलेर तातो पानी नै आउँदैन।
No water coming. I went to the neighbor.
अनि म छिमेकीकोमा गएँ।
What happened? Do you know there's no water?
अनि के भएछ त, पानी त आएको छैन त भनेर सोधेँ।
Oh, no, no, your hot water system was giving big noise, making a big noise, so we turned off the water.
अनि तपाईँको त्यो तातो पानी आउने ठाउँबाट चाहिँ एकदम ठुलो आवाज आयो, त्यही भएर हामीले पानीको ट्यापै बन्द गरिदियौँ।
So the hot water system had burst just when Brother Ken is not in the house.
अनि जब चाहिँ ब्रदर त्यहाँ क्यानेथ हुनुहुँदैन त्यति नै बेलाको समयमा चाहिँ त्यो तातो पानी आउने त्यो मसिन चाहिँ फुटेछ।
I just prayed, Lord, we have three ladies in the house.
अनि मैले प्रार्थना गरेँ, हामी त तिनजना स्त्री जाति मात्रै छौँ।
I'll put hot water on the gas.
अनि मैले तातो पानी ग्यासमा तताएँ।
You give me wisdom.
अनि मलाई बुद्धि दिनुहोस्।
I can't phone Brother Ken because it is midnight there in Europe.
अनि यो चाहिँ मैले उहाँलाई फोन पनि गर्न सकिनँ किनभने युरोपमा त्यति बेला मध्यरात भइरहेको थियो।
God gave me peace.
अनि प्रभुले मलाई शान्ति दिनुभयो।
Shield of faith.
अनि यही विश्वासको ढाल लिएर
Now my faith was growing more and more. Satan is throwing the darts, but he becomes stronger.
मेरो विश्वास चाहिँ बढ्दै गयो, बढ्दै गयो। शैतानले त्यो एकदम त्यो काँड हानिरहेको छ, तर मेरो विश्वास चाहिँ बढ्दै गयो। को आता है जो जयवंत विश्वासी है, मसीह लेने उन्हीं को आता है जो जयवंत विश्वासी है।
I'll put the shield and sword one side for now.
अहिले चाहिँ म अहिले एकछिनको लागि चाहिँ यो ढाल र तरवार एक जग्गा राख्छु।
Let's look at the next one.
अब अर्को हामी हेर्छौँ,
Examine.
यो चाहिँ जाँच।
The psalmist said, Lord, search my heart.
भजनकर्ताले भन्छ, प्रभु मेरो हृदयलाई तपाईँले जाँच्नुहोस्।
Every night before we sleep,
प्रत्येक रात हामी सुत्नभन्दा अगाडि
Lord, where did I go wrong today?
आज म कहाँ कहाँ मैले गल्ती गरेँ,
I want to be an overcomer.
म चाहिँ एउटा विजेता बन्न चाहन्छु, मैले जहाँ जहाँ म चुकेँ त्यो मलाई देखाउनुहोस्, तपाईँले मेरो अधर्मलाई तपाईँको रगतले धुनुहोस्।
Show me where I failed you. Wash me in your precious blood. Psalm 139.
भजन सङ्ग्रह 139 अध्यायको।
Psalmist says, search me, O God.
अनि भजनकर्ताले भन्छ, मलाई मेरो हृदय जाँचेर तपाईँ जान्नुहोस्।
Know my heart today. May Lord help you every day to do this.
प्रभुले तपाईँलाई सहायता गरेको यस्तै सधैँ गर्नका लागि।
So what did we learn?
अनि हामीले के के सिक्यौँ?
Repeat one by one.
अनि एउटा एउटा तपाईँले
To be overcomers,
विजय पाउनका लागि हामीले के के गर्नुपर्छ?
what do we need to do? There are many more things you can do, but I'm just going to say prayer.
थुप्रै कुरो गर्नुपर्छ, तर पनि ती मध्येमा तपाईँलाई म बताइरहेको छु।
Please repeat everybody.
प्रार्थना,
Prarthana, Bhajan, Prasansha,
वचन, प्रशंसा, सङ्गति, ढाल तरवार, जाँच।
Karva. Are you willing to do this?
के तपाईँहरू यो गर्न तयारी हुनुहुन्छ?
Now this completes the second part of how to overcome.
अब यो हाम्रो दोस्रो खण्ड, कसरी चाहिँ हामी शत्रुमाथि विजय बन्नुपर्छ भन्ने कुरा हामी यहाँ सक्यौँ।
We finished the questions, we finished The overcoming part.
हामीले प्रश्न उत्तरको पाठ पनि खण्ड पनि सक्यौँ अनि कसरी शत्रुमाथि विजय पाउनुपर्छ भन्ने कुरा पनि यो खण्ड पनि सक्यौँ।
Now in the next 15 minutes,
अब 15 मिनट जति चाहिँ
I will talk 5 minutes on each affliction.
अनि म चाहिँ 5 मिनट चाहिँ दुःखको बारेमा बताउनेछु।
Okay, why God puts affliction in my life?
अनि मेरो जीवनमा चाहिँ प्रभुले किन यस्ता कष्टहरू ल्याउनु भयो?
I'm doing all this.
म सबै यो कुरा गरिरहेको छु
I'm following everything you told.
अनि म सबै कुराहरू राम्रोसँग गरिरहेको छु,
But God has put a fire of affliction in my life.
अनि मेरो जीवनमा यस्तो डरलाग्दो सङ्कष्टहरू प्रभुले ल्याउनु भयो।
This may be a question in your heart.
अनि यही प्रश्न तपाईँको हृदयमा पनि हुनसक्छ।
If you look at Exodus 3,
अनि तपाईँले प्रस्थान 3 अध्यायलाई हेर्नुभयो भने
Moses was in the palace, then he murdered somebody, then he ran away. Now he is a shepherd boy looking after the father-in-law's sheep.
अनि मोसालाई हामी हेर्छौँ भने ऊ राजदरबारमा हुर्क्यो बढ्यो अनि त्यहाँनिर उसले एउटा मर्डर, एउटा हत्या गरेको छ। त्यो डरले ऊ चाहिँ भागेर गएर चाहिँ उसको ऊ चाहिँ आफ्नो बाउ ससुराको घरमा चाहिँ एउटा गोठालो भएर बसिरहेको छ।
Now he is looking after the sheep and he's got shoes because if a bear, lion or something comes, he has to run, no? So he needs shoes.
अनि उसले चाहिँ जुत्ता लगाएको छ अनि उसले चाहिँ आफ्नो ससुराको भेडा बाख्रा हेरिरहेको छ। जुत्ता लगाउनुको कारण चाहिँ केही भयो भने ऊ चाहिँ दौडिहाल्नु पर्थ्यो, त्यही भएर उसले जुत्ता लगाएको रहेछ।
But he is not thinking about God.
अनि उहाँले परमेश्वरको बारेमा केही सोचेको पनि हुनुहुन्थेन।
He's only thinking about his life. He's only thinking about his life.
अनि उसले आफ्नै जीवनको बारेमा मात्रै सोचिरहनु भएको थियो।
Then God says, I want Moses, so I'm going to put a fire in the bush.
अनि परमेश्वरले भन्दा मलाई चाहिँ मोसा चाहिँ मेरो निम्ति चाहिन्छ, त्यस कारणले गर्दा उहाँले एउटा पोथ्रामा आगो लगाउनु भयो।
And looks and looks and says, what? Fire! Oh, there's fire there! Fire! Fire!
अनि यसरी हेर्नुभयो, त्यहाँ त त्यो पोथ्रा त चलिरहेको छ, अनि त्यहाँ त आगो लाग्यो, आगो लाग्यो,
But the tree is not burning.
तर त्यो त जलेर सकिएको छैन।
So he says, let me go and see what is there.
अनि म गएर त्यहाँ हेर्नु पर्ने के भएछ भनिकन।
And when he goes there, he suddenly hears a voice.
अनि जब उहाँ त्यहाँ जानुहुन्छ अनि उहाँले एउटा आवाज सुन्नुहुन्छ,
Moses, Moses,
मोसा मोसा, तिम्रो जुत्ता खोल,
take out your shoes. Enough of running.
अब तिमी कुद्नु भयो भयो अब,
Take out your shoes and wait here.
अनि तिमीले आफ्नो जुत्ता खोल, अनि तिमी आऊ, म तिमीसँग बात गर्न चाहन्छु।
I want to talk to you. You know, wearing shoes is a sign they are very busy, busy, busy.
अनि यो जुत्ता लगाउनुको अर्थ चाहिँ हो हामी एकदमै व्यस्त छौँ भन्ने कुरालाई देखाउँछ।
When we are sleeping, do we wear shoes?
के हामी जुत्ता लगाएर सुत्छौँ?
We are resting.
हामी त सुत्छौँ, मजाले रेस्ट गर्छौँ, आराम गर्छौँ।
But Moses was not resting.
अनि तर मोसाले त्यो आराम लिएको थिएन।
The Lord Jesus wants you and me to rest without all these activities in His presence.
अनि उहाँको उपस्थितिमा सबै यस्ता कुराहरूबाट चाहिँ आराम पाएको उहाँ चाहनुहुन्थ्यो।
He's saying, my child, come and sit near me.
अनि उहाँले भन्नुहुन्थ्यो, मेरो नानी तिमी मेरो छेउमा आएर बस, तिमीसँग म बात गर्न चाहन्छु, अनि तिम्रो विषयमा मेरो एउटा विचार छ, उपाय छ,
I want to talk to you. I have a plan for you. I want to tell you something. Hear my voice.
म तिमीलाई केही भन्न चाहन्छु, सुन मेरो कुरा।
You're so busy with your flock.
तिमी आफ्नो भेडा बाख्राको विषयमा तिमी एकदमै व्यस्त रहन्छौ।
You're only busy making breakfast, lunch, dinner, cooking, washing clothes, going to work, and you are not spending time with me.
तपाईँ एकदम खाना बनाउनु, लुगा धुनु, यता घरको कामहरू, काममा जानु, यताउता त्यस्तै कुरामा मात्रै व्यस्त रहनुहुन्छ।
And you're putting different, different, different kinds of slippers.
अनि तपाईँ एकदम धेरै विभिन्न प्रकारको चप्पलहरू, स्यान्डल्सहरू लगाउन चाहनुहुन्छ।
High heel, low heel, fashion heel, every heel.
अनि एकदम अग्लो अग्लो हिल, अनि त्यो फ्ल्याटहरू, विभिन्न प्रकारको स्यान्डल्सहरू।
Is there any time without your shoes you can sit with me?
त्यो तपाईँसँग के यस्तो समय छ, त्यो जुत्ता नलगाएको अवस्था, तपाईँले बसिरहेको अवस्था, त्यो समय चाहिँ मलाई म कहाँ हो?
When we don't do that, God will put a fire inside.
हामीले त्यो गर्दैनौँ भने अनि प्रभुले त्यहाँनिर आगो बर्साउनुहुन्छ।
He will make you stop
उहाँले तपाईँलाई रोक्नुहुन्छ।
because you're not spending time.
तपाईँले त्यो समय दिनुभएको छैन प्रभुलाई।
Then you will hear God's voice.
अनि त्यति बेला चाहिँ परमेश्वरको आवाज तपाईँले सुन्नुहुन्छ।
The same thing happened in my life.
अनि मेरो जीवनमा पनि त्यस्तै भयो।
I was so busy with my church, with my job, with my children, with my colleagues. Busy, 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 busy.
अनि म पनि यस्तै थिएँ, एकदमै व्यस्त थिएँ मेरो आफ्नो काममा, सेवाको काममा, आफ्नो नोकरी धन्दामा, आफ्नो नानीहरूमा, आफ्नो साथीभाइहरूमा म पनि यस्तै व्यस्त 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 रहन्थेँ।
No peace in my mind.
मेरो मनमा शान्ति चाहिँ थिएन।
Lord was speaking to me.
अनि प्रभु मसँग बोलिरहनु भएको थियो।
And I want you to go and speak the word of God for me.
अनि एना, म तिमीलाई चाहन्छु तिमीले चाहिँ मेरो वचन तिमी बोल भनिकन म चाहन्छु।
I said, no, Lord, don't ask me.
अनि मैले भन्थेँ, होइन होइन प्रभु, मलाई त्यस्तो नगर्नुहोस्।
Please, please don't ask me. There are so many big bodies, they can speak. I am very young, don't ask me.
अनि मैले भन्थेँ, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, ठुलो ठुलो बडीहरू हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, प्लिज प्रभु मलाई नभन्नुहोस् न भनिकन मैले भन्थेँ।
Why? It's my own thinking. I told you, no, we have so many thoughts in our mind.
अघि मैले भनिहालेँ, यस्तै यो चाहिँ मेरो विचार मात्र थियो। यति धेरै विचारहरू हाम्रो मनमा खेलिरहन्छ
We make up our own thoughts.
अनि हामीले आफ्नै विचार बनाउँछौँ।
When God is telling us something, we give the opposite.
अनि प्रभुले के भनिरहनु भएको छ त्यसको उल्टा चाहिँ हामी गर्छौँ।
But I heard God's voice.
अनि मैले परमेश्वरको वचन सुने, आवाज सुने,
I heard God's voice. And God brought obedience in my heart.
अनि परमेश्वरको विचार मेरो हृदयमा ल्याउनु भयो।
When I surrendered my life to the Lord, I said, Lord, wherever you send me, whenever you send me, I will go and stand, but you have to make me speak.
अनि मैले प्रार्थना गर्न थालेँ, जति बेला तपाईँ भन्नुहुन्छ, जुन ठाउँमा तपाईँ भन्नुहुन्छ म त्यहाँनिर जानेछु, तर तपाईँ चाहिँ मेरो साथमा हुनुपर्छ।
I don't know the word, I am inexperienced, I don't know you enough, I am just obeying you.
अनि म तपाईँलाई चिन्दिनँ, मसँग वचन प्रशस्त छैन, तर पनि म केवल परमेश्वरको आज्ञालाई मात्रै पालन गरिरहेको।
Is God speaking to you today?
आज त्यस्तै प्रकारले प्रभु तपाईँसँग बोलिरहनु भएको छ।
Are you too busy?
तपाईँ यस्तै व्यस्त हुनुहुन्छ,
You are not listening to the voice of God?
परमेश्वरको आवाज तपाईँले सुनिरहनु भएको छैन।
Psalm 29 talks about the voice of God that will cut the flame and break the cedars that are hard.
अनि परमेश्वरको वचन भजन सङ्ग्रह 29 अध्यायमा भन्छ, परमेश्वरको वचनले
Yeah, no need to read. Just say Psalm 29.
भजन सङ्ग्रह 29 अध्यायमा छ।
You can see on the left side here are curtains.
अनि यहाँ यो देब्रेपट्टि चाहिँ तपाईँले दुईटा पर्दाहरू देखिरहनु भएको छ।
Now, these curtains represent fire.
अनि यो रातो रङको पर्दाले चाहिँ आगोलाई दर्शाउँछ।
Fire is usually yellow, orange, red, right?
अनि आगो चाहिँ त्यस्तै रातो, पहेँलो, सुन्तले कलरकै हुन्छ होइन।
God puts us in the fire so that we can hear His voice. God puts us in the fire so we can hear His voice.
परमेश्वरले चाहिँ त्यो आगोमा भइकन प्रभुले आफ्नो आवाजलाई बोल्नुहुन्छ, बताउनुहुन्छ।
So Moses, who was a shepherd looking after the sheep,
त्यो मोशा जसले त्यो भेडा बाख्रालाई हेरिरहेको थियो,
he went inside the fire
अनि ऊ आगोभित्र पस्छ,
and God spoke to him
अनि परमेश्वर उहाँसँग बोल्नुहुन्छ,
and he agreed.
अनि उहाँले मानिलिनुहुन्छ।
What did he agree?
उहाँले के मानिलिनुहुन्छ?
He now became the voice of God. He became the leader.
उहाँ चाहिँ एउटा अगुवा बन्नुहुन्छ।
Who is he the leader for? He is going to go to Pharaoh.
अनि अब उहाँ चाहिँ लिडर बनिकन, एउटा नेता बनिकन उहाँ चाहिँ फारो राजाकोमा, फिरौन कहाँ जानुहुन्छ।
God changed his heart.
अनि परमेश्वरले उहाँको हृदयलाई परिवर्तन गर्नुभयो।
The bush fire changed his understanding.
अनि त्यो पोथ्रामा लागिरहेको आगोले उहाँको समझलाई परिवर्तन गरिदिनु भयो।
He is now going to God's word
अनि उहाँ चाहिँ अब परमेश्वरको वचन अनुसार गइरहेको छ।
and he is going to see the king of Pharaoh
अनि ऊ चाहिँ अब त्यो फिरौन राजा कहाँ गइरहेको छ,
to deliver the people of Israel.
अनि त्यो इजरायली जातिलाई छुटकारा दिनको निम्ति।
So my dear, when God allows the fire, it's because not to burn you, but to make you hear His voice and obedient to Him.
यसकारण मेरो प्रिय, अनि त्यो आगो जो हामी कहाँ आउँछ त्यो चाहिँ हामीलाई जलाउनको निम्ति होइन, तर परमेश्वरले आफ्नो आवाज सुनाउनको निम्ति त्यो आउँदछ।
Next fire.
अर्को आगो,
Daniel's three friends.
दानियलको तीनजना साथीहरू, तिनीहरू पनि आगोमा थिए।
They were in the fire. Why this affliction for these very faithful men?
अनि किन प्रकारले यस्तो विश्वासयोग्य मान्छेहरूप्रति पनि किन यस्तो कष्टहरू आए?
Daniel chapter 3.
दानियलको पुस्तक 3 अध्याय।
The king was very angry.
अनि राजा एकदम रिसाएको थियो।
What did he do?
उसले के गर्यो?
He made the fire 7 times hot.
अनि 7 गुणा त्यो आगो चाहिँ बढाइदिएको थियो।
And the men were ready.
अनि त्यो मान्छे रेडी तयार थियो, तीनजना साथीहरू।
3 friends. And king said, who is going to deliver you out of the fire? You are going to die.
अनि कसले तिमीलाई त्यो आगोबाट छुटकारा दिन चाहन्छ त्यो पनि पर्नेछ भनिकन।
They went into the fire.
अनि तिनीहरू आगोमा गए।
But when they went into the fire, the king saw, Hurry!
जब तिनीहरू आगोमा गए अनि राजाले देख्छ, अरे
We put three, right?
हामीले त 3जना हालेको थियौँ होइन र, त्यहाँ त अर्को चारवटा मान्छे छ त।
There's a fourth man. And the fourth man looks like the Son of God.
अनि त्यो चौथो मान्छे त परमेश्वरको पुत्र जस्तै पो देख्दैछ त।
They remembered the verse, when thou passest through the waters, I will be with thee. Through the fire, God is with us.
अनि उहाँले त्यो वचनलाई याद गर्नुभयो, जब तिमी पानीबाट भएर जान्छौ म त्यहाँ छु, आगोबाट भएर जाँदा तिमीहरू डर्ने छैनौ भनिकन।
The fire did not burn them.
अनि त्यो आगोले उनीहरूलाई जलाउन सकेन।
So the question for you,
अब यो प्रश्न तपाईँहरूलाई छ,
why this for this young man?
अनि यो जवान मान्छेको लागि किन त्यो आगो आयो?
Because they went into the fire, there was a public testimony and many people in that ungodly nation were saved. Because of the fire, ungodly king and the whole nation came to know.
त्यो आगोको कारण त्यो अभक्तिसँग त्यो राजा अनि त्यो सबै जातिहरूलाई
They came to know the Lord Jesus.
तिनीहरूले चाहिँ परमेश्वरलाई चिनुन् भनिकन चाहिँ यो आगो चाहिँ त्यहाँ जलाइदियो।
So if you are going through some fire of affliction,
अनि कुनै त्यो एउटा आगो रूपी समस्याले तपाईँ भएर जानुहुँदैछ भने
God is not doing it to burn your life.
तपाईँलाई जलाउनको लागि त्यो गरिएको होइन।
He is going to use you for public testimony.
अनि यो चाहिँ तपाईँलाई एकदम सबै समग्रमा अरूलाई पनि देखाउनको निम्ति चाहिँ तपाईँलाई एउटा साक्षीको रूपमा चाहिँ त्यो भएको हो।
Yesterday we heard a wonderful testimony how God, in the fire of affliction, of sickness, God used His servants as a mighty witness.
अनि हिजो हामीले गवाही साक्षी सुन्दै थियौँ कसरी चाहिँ त्यो एकदम बिमारको त्यो एकदमै आगो रूपी जातमा भएर जाँदाखेरि पनि कसरी परमेश्वरको दासलाई प्रभुले बचाउनु भएको, चङ्गाइदिनु भएको कुरालाई आज हिजो मात्र हामीले सुनिरहेका थियौँ।
I want to ask you one more thing.
अब अझै एउटा म तपाईँलाई प्रश्न सोध्न चाहन्छु।
When the people went into the fire,
जब मान्छेहरू आगोमा जान्छ अनि त्यो एउटा एकदम सजिलोसँग जान्छ र के हुन्छ, के भयो?
did they go free like this? What happened? What happened to the hands and legs?
अनि हात खुट्टा चाहिँ के हुन्छ?
Bound, very good. One sister has given me the answer.
एउटा बहिनीले उत्तर दिनुभयो, त्यो चाहिँ बाँधिएको हुन्छ।
Who tied the bond? Can you tie one more around quickly? Yeah. You know what these are?
तपाईँलाई थाहा छ यो के हो?
That's enough, that's enough. This is what people tie on our lives.
अनि यो चाहिँ मान्छेले बाँधिएको, मान्छेद्वारा बाँधिएको कुरा हो।
People tie many things. They say, Sister Anna, she cannot cook properly. Whatever she cooks has no taste.
अनि यो चाहिँ मान्छेले ल्याएको कुरा हो। सिस्टर बहिनी आमाले पकाउन जान्दैन, उहाँले एकदम मिठो बनाउँदैन।
So that is like somebody has tied a rope. And then I become so sad. They told me I'm not a good cook. So that is like one bondage in my life.
अनि यस प्रकारले मान्छेले भनेको कुराले म चाहिँ एकदम दुखित हुन्छु अनि म चाहिँ निराश हुन्छु, मलाई पकाउनु पनि जान्दैन रहेछु। अनि त्यो एक प्रकारको बन्धन भयो।
Then another sister will come.
अनि अर्को दिदी आउनुहुन्छ,
They'll come and say, why are you traveling always with Brother Ken? Why don't you stay at home and look after your family? Saying nobody said it. I'm just telling, as ladies, we say so many things. Yeah?
दिदी बहिनी त्यस्तै के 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 कुराहरू भनिरहन्छ।
Yeah. So they have said, no, why are you traveling with Brother Ken? Just stay at home.
किन चाहिँ तपाईँ चाहिँ ब्रदर केनेथसँग तपाईँ यात्रा गरिरहनु, तपाईँ घरमै बस्नुहोस् भनेर पनि भन्नुहुन्छ।
Then I will hear that word and then I go in my heart and I feel very sad.
अनि म त्यो सुन्छु, अनि म फेरि जब त्यो हृदयमा त्यो कुरा आउँछ अनि म एकदम निराश हुन्छु, दुखित हुन्छु।
And I think, oh, this sister said like this about me.
अनि उनीहरूले मलाई मेरो बारेमा त्यस्तो त्यस्तो कुरा भन्दो रहेछ।
Then somebody else will come
अनि फेरि अर्को आउँछ,
and they will say something else about me.
अनि फेरि अर्को एउटा के कुरा मेरो बारेमा भनिदिन्छ।
So all these ropes are tied on us by other people.
अनि अरू व्यक्तिद्वारा चाहिँ यस्ता यस्ता कुराहरू भनाएका कुराहरू चाहिँ बाँध्दै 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 जान्छ।
And what happens? We get tied with all these ropes.
अनि सबै डोरीले बाँधिसकेपछि
We are not able to say, doesn't matter.
अनि हामी त्यो
Doesn't matter, they said like that. We are not able to think like that.
त्यो भन्दै गरोस् भनेर हामीले त्यो हामी सोच्दै त्यो सोचाइ आउँदैन हामीलाई।
We get so bound we can't do our own ministry for the Lord.
अनि हामी यति साह्रो बाँधिन्छौँ कि हामीले सेवा पनि गर्न नसक्ने हुन्छौँ।
Our heart is heavy.
अनि हाम्रो हात गह्रो हुन्छ।
Lord is telling, forgive, let it go, forgive, let it go. Ah, you don't want to give. You want to tie the bond more tightly.
अनि भन्छ प्रभुले क्षमा दिए, यसलाई जान दे, छोडिदिए भन्छ, तर त्यो हुँदैन।
Then to teach us forgiveness,
अनि हामीलाई क्षमा दिने कुरा सिकाउनको निम्ति।
Because in Luke it says, do love your enemies, do good to them that hate you, forgive your enemies, don't take vengeance, don't pratikara. I will, vengeance is mine, and I will repay.
अनि यस्ता कुराहरू आउँछ जब प्रभु परमेश्वरको वचनले लुकामा यो कुरा लेखिएको छ, त्यो सबै उनीहरूलाई तिमीले क्षमा देऊ, बदला लिने काम तिम्रो होइन, बदला म लिन्छु भनिकन उहाँले भन्नुभएको छ।
When King David was coming out, Shimei was shouting at him, you are a man of blood. You shed so much blood. It is the right thing. God's judgment has come on you. He was shouting at King David.
अनि जब दाउद राजालाई पनि यस्तै मान्छेले भनिरहेको थियो, तपाईँ त एकदम त्यो, तपाईँ त एउटा खुनी मान्छे हुनुहुन्छ भनिकन राजाको विरुद्धमा यस्ता कुराहरू गरिरहेका थिए।
But do you know what King David said?
अनि तर राजा दाउदले के भन्छ तपाईँलाई थाहा छ?
He said, God has given Shimei permission to talk. Let him talk.
अनि दाउद राजाले भन्नुहुन्छ, ठिकै छ, परमेश्वरले नै यो सिमीलाई यसरी मेरो विरुद्धमा भन्न लगाएको ठिकै छ, भन्नुहोस् उसले भनिकन भन्नुहुन्छ।
His man said, shall I go and cut off his head?
अनि उसको राजाको अरू प्रजाहरूले भन्छ, गइकन म त्यो मान्छेलाई काटिदेऊ।
David said, no.
अनि
God gave him permission to talk. Let him talk. God will have mercy on him.
राजा दाउदले भन्छ, पर्दैन, जानु पर्दैन, यदि प्रभुले नै नहराएको भने उसलाई भन्न दियो भनिकन राजाले भन्नुहुन्छ।
So as those of us who are doing God's work, when we have all these bands in our life, bandages, God sends us into the fire room.
अनि जब सबै कुराले यसरी बाँधेको हुन्छ तब हामीलाई प्रभुले यसरी त्यो एउटा आगोको जाँचमा लानुहुन्छ।
We can't do any ministry because we are under the burden of the tongues of people.
अनि मान्छेको मुखको वचनहरूले गर्दाखेरि हामी यति साह्रो बाँधेको हुन्छ कि हामीले प्रभुको सेवै गर्न नसक्ने हुन्छौँ।
And in the fire we are crying, Lord, save me from this fire. Lord, heal me. Lord, make me whole.
अनि जब त्यो कष्टको त्यो आगोमा जान्छौँ हामी, तब हामी भन्छौँ, प्रभु मलाई यहाँबाट बचाउनुहोस्, निकाल्नुहोस् भनिकन।
Lord says, examine your life.
अनि प्रभुले हाम्रो जीवनलाई जाँच्नुहुन्छ।
Forgive your enemies. Forgive your enemy.
तिम्रो शत्रुलाई तिमीले क्षमा गर भनिकन,
Don't try to take vengeance. It is my job.
तिमीले बदला नल्याऊ भनिकन उहाँले भन्नुहुन्छ।
And finally, when we correct ourselves
अनि जब अन्तमा उहाँले हामीलाई सच्याउनुहुन्छ
and all the bandages are gone
अनि सबै त्यो बाँधेको कुराहरू जान्छ
and we are free to serve the Lord,
अनि हामी एकदम स्वतन्त्र हुन्छ प्रभुको सेवा गर्नको लागि।
our heart is free,
अनि हाम्रो हात हृदय पनि स्वतन्त्र हुन्छ
all our afflictions will pass by.
अनि सबै कष्टहरू हटेर जान्छ।
Beloved,
यसकारण प्रियहरू हो,
how many bandages you got tied around you?
कतिवटा यस्तो बन्धनहरू तपाईँकोमा पनि छ होला।
Oh, my sister-in-law said this, my husband said this, my Sunday school teacher said this, that elder said this. You're keeping all this in your heart and in your head.
ती कुराहरू होला, मलाई त फलानाले यस्तो भन्यो, मलाई सन्डे स्कुल टिचरले यस्तो भन्यो, मेरो बुढाले मलाई यस्तो भन्यो, मेरो सासूले यस्तो भन्यो, यस्तो सबै कुराको बन्धनमा तपाईँहरू भएको होला।
Let them say God gave them permission.
अनि तपाईँले यस्तो भन्नुपर्छ, ठिकै छ, प्रभुले उनीहरूलाई यस्तै इजाजत दिनुभएको छ भने ठिकै छ, भन्नुहोस् उनीहरूले।
You be free in your mind, in your heart, in your hands to serve the Lord and be ready for His coming to take us.
तर तपाईँहरू चाहिँ स्वतन्त्र हुनुपर्छ, हाम्रो हातहरू स्वतन्त्र भएको हुनुपर्छ, मन, हाम्रो हृदय र हाम्रो परमेश्वर हामीले उहाँको बाटो हेरिरहनको लागि स्वतन्त्रपूर्वक हामीले प्रभुको सेवा गरेको हुनुपर्दछ।
Do you have a desire to overcome your affliction?
त्यस कारणले गर्दा त्यो यस्तो कष्टहरूमा तपाईँहरूलाई पनि विजेता बन्न तपाईँ चाहनुहुन्छ।
Last one is Isaiah 6, and I close.
अनि अन्तिम एउटा विचार म तपाईँलाई भन्दैछु।
The fire came from the altar to touch Isaiah's lips.
अनि त्यो वेदीबाट आगो आइकन यशैयाको जिब्रोलाई छोएको छ।
It didn't burn his mouth.
यो यसले मुखलाई जलाएन।
Isaiah's thoughts and words were discouragement.
अनि यशैयाको विचार र उसको वचनहरू चाहिँ एकदमै निरुत्साहित भएको अवस्थामा थिए।
He was feeling sad. Oh, King Uzziah died, there is no king. There is no king for the people of Israel. He was discouraged. Isaiah.
यशैया एकदम दुखी भएको थियो, त्यहाँ कुनै राजा छैन भनिकन ऊ निरुत्साहित भएको थियो।
God showed Isaiah his throne.
अनि परमेश्वरले यशैयालाई चाहिँ त्यो परमेश्वरको सिंहासन देखाउनु भयो।
He suddenly realized, oh, I'm doing the wrong thing.
अनि उहाँले आफूलाई उहाँले थाहा पाउनुभयो, म त गलत रहेछु भनिकन।
Even though Uzziah is not there on the throne, the Lord Jesus is on the throne and He is Almighty.
अनि त्यो सिंहासनमा चाहिँ उजिया थिएन, तर त्यहाँ चाहिँ परमेश्वरको सर्वशक्तिमान परमेश्वर नै त्यहाँ हुनुहुन्थ्यो।
And then the tongs came with the coal and touched his lips to take away his iniquity.
त्यो आगोको भुङ्ग्रो आइकन उहाँको जिब्रालाई छोएको छ।
This fire is to sanctify and purify and cleanse those of us who are in the ministry. When our thoughts are wrong, when our words are wrong, God sends affliction to purify us.
अनि जब हामी हाम्रो सेवकाईको सम्बन्धमा जब हाम्रो विचार गल्ती हुन्छ, जब हामी गलत बोली पठाउँछौँ, अनि परमेश्वरले यस्ता आगो पठाइकन हामीलाई शुद्ध पवित्र तुल्याउनको लागि यो सब गर्नुहुन्छ।
Malachi 3:3.
Malachi 3:3 पद, 3 अध्यायको 3 पद।
He purifies us so that our offering may be in righteousness.
हामीलाई 3 पद म पढ्दैछु। अनि उहाँ चाँदी खार्ने र निखुर पार्ने भएर बस्नुहुन्छ, अनि उहाँले लेवीका सन्तानहरूलाई चोखो पार्नुहुनेछ, अनि उनीहरूलाई चाँदी र सुनले निखुर पार्नुहुनेछ, उनीहरूले परमप्रभुलाई धार्मिकताको साथ भेटी चढाउन् भनेर।
So your affliction may be to hear the voice of God in obedience.
अनि तपाईँ यो जो यो जाँच छ, कष्ट छ, यो चाहिँ परमेश्वरको आवाज सुन्नको लागि हुन सक्छ।
Your affliction may be for the glory of God.
अनि त्यो तपाईँको कष्ट चाहिँ परमेश्वरको महिमाको निम्ति हुन सक्छ।
Your affliction may be to remove your bonds and teach forgiveness.
अनि त्यो कष्टहरू चाहिँ तपाईँमा त्यो जो बन्धन छ त्यसलाई तोड्नको निम्ति हुन सक्छ।
Your affliction may be to purify you.
अनि त्यो कष्ट चाहिँ तपाईँलाई शुद्ध अथवा पवित्र बनाउनको लागि पनि हुन सक्छ।
So you can offer service in righteousness.
तपाईँले चाहिँ धार्मिकतामा भएर परमेश्वरलाई चाहिँ तपाईँको भेटी चढाउनुपर्छ।
God will take care of you in your affliction.
अनि तपाईँको सबै दुःखहरूमा कष्टहरूमा प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ।
You will not drown, you will not be burnt. You will not drown and you will not be burnt.
अनि तपाईँहरू त्यसमा डुब्नुहुन्न, तपाईँहरू त्यहाँनिर त्यो कष्टमा परेको परेकै हुनुहुन्न।
So we learn today how to overcome.
हामीले सिक्यौँ आज कसरी हामी विजेता बन्न।
We learn today God allows afflictions to make us overcomers.
आज हामीले सिकेका छौँ हामीलाई प्रभुले कष्ट दिनुहुन्छ, विजयी बन्नको लागि पनि कष्ट दिनुहुन्छ।
He wants to make us a beautiful bride.
अनि हामीलाई एउटा सुन्दर एउटा दुलही बनाउनको निम्ति,
And when we are that beautiful bride,
अनि जब त्यो सुन्दर दुलहीको बारेमा हेर्छौँ,
we will all be standing in a sea of glass.
अनि हामी त्यो काँचको समुद्रमा उभिरहेका हुन्छौँ।
And do you know what we will do then?
अनि हामी के गर्नेछौँ?
We will sing the song of Moses.
अनि हामीले मोसाको गीत गाउनेछौँ।
This is in the Bible.
यो चाहिँ बाइबलमा लेखिएको छ।
Revelation 15.
यो प्रकाशित वाक्य 15 अध्यायको
Verse 2, last part, they stand on the sea of glass, having the harps of God. They sing the song of Moses, the servant of God, saying, Great and marvelous are thy works, Lord God Almighty. All the afflictions of our life will not matter. We will be worshipping God on the sea of glass. Oh, Revelation
प्रकाशित वाक्य
chapter, yes, and towards the end, you will see the sea of glass.
15,
Sorry, here it is. Verse 3 and verse 4.
15 अध्यायको 3 र 4 पद हामी एकपल्ट हेर्छौँ। अनि उनीहरूले यसो भन्दै परमेश्वरका दास मोसाको गीत र थोमाको गीत गाउँछन्, हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँका कामहरू महान र अद्भुत छन्। हे पवित्र जनहरूका राजा, तपाईँका बाटाहरू धर्ममय र सत्य छन्। हे प्रभु, कसले तपाईँको डर मान्ने छैन र कसले तपाईँको नामलाई महिमा दिने छैन र? किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ, किनकि सबै जातिहरू आउनेछन् र तिनीहरूले तपाईँको सामु दण्डवत गर्नेछन्, किनकि तपाईँका न्यायका कामहरू प्रकट भएका छन्।
This will be our song in glory.
अनि यो चाहिँ हाम्रो गीत हुनेछ।
मसीह लेने उनको आता है जो जयवंत विश्वासी है.
परमेश्वर मसीह चाहिँ उसैलाई लिन आउँछ जो चाहिँ जयवन्त विश्वासी छ।
Do you have a desire to overcome?
तपाईँलाई त्यो चाहना छ कि तपाईँ विजेता बन्नुपर्छ भनिकन,
Show me your hand, all those who have a desire to overcome and be ready for the Lord.
अनि परमेश्वरलाई भेट्नको लागि तयार हुनुहुन्छ र विजेता बन्न चाहनुहुन्छ भने आफ्नो हात दया गरिकन उठाइदिनुहोस्।
Please show your hand.
दया गरिकन आफ्नो हात देखाइदिनुहोस्।
The Lord is seeing your hand. The Lord will bless you. The Lord will make you overcomer when you go back to your country.
प्रभुले आशिष दिनुहुन्छ र तपाईँलाई सहायता गर्नुहुन्छ विजेता बन्नको लागि।
He will revive and strengthen you.
अनि तपाईँलाई परमेश्वरले उहाँको शक्ति नयाँ नयाँ शक्तिले भर्नुहुन्छ।
Shall we be and examine ourselves and commit our lives to the Lord, please?
अनि हामीले आफै आफूलाई जाँचिकन आफ्नो आफ्नो जीवनलाई समर्पण गरौँ प्रभु कहाँ।
Shall we be on our knees? Bow our heads.
हामी घुँडामा आउनेछौँ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।